श्रीमान श्रीमती चाहिँ श्रीमती जब दुई जिउको हुन्छ, दुई जिउको भएपछि श्रीमानले एउटा चेली ल्याउँछ, ताकि म खेतीपाती गर्दाखेरि मेरो नानीलाई रुङ्गौटी भनेर चेली ल्याउँछ।
आफ्नो व्यक्तिगत स्वार्थभन्दा सामाजिक हित ठुलो हो भनेर बुझेका मान्छेहरूसँग भेट्न पाउनु मेरो पनि सौभाग्यको कुरो हो। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरूलाई देख्ने बित्तिकै, स्वतन्त्र दिदीबहिनी भन्ने बित्तिकै, यो पोसाक देख्ने बित्तिकै चेतनाको सम्झना आओस्, श्रमको सम्झना आओस्, है, सुधारको सम्झना आओस्, एउटा आशाको तपाईँको चाहिँ नि होइन, एउटा विश्वासको वातावरण मान्छेले चाहिँ नि फिल गरोस्।
आज यो श्रम संस्कृति पार्कको एउटा सुन्दर एउटा यो संरचनाहरू बनिरहेको छ। यो संरचना कसले बनाइदियो, कसको हो, किन बनाइदिनु हो भन्ने विषयमा पनि हामी यहाँ केही कुराहरू राख्न लागिरहेको छौँ। सानो कार्यक्रम राखेको छौँ।
ढाकर बोकेर तोकमा टेक्दै टेक्दै जाँदाखेरि कुरा बाबाले धेरै कुराहरू भन्नुभएको छ, त्यो कुराहरू त यहाँ नराखौँ। त्यसले गर्दाखेरि त्यस्तै दुःखलाई सम्झिँदै सम्झिँदै गर्दा पछि अब हामी बाबा सानैमा, परलोक, बाबामा परलोक हुनुभयो। त्यसमा एकदम हामी एकदमै दुःख लाग्छ। तर अब जो हामी गर्नु सक्ने भइयो, गरेर खानु सक्ने भइयो, गरेर अब कमाएर बाबाआमालाई केही दिन सकिएन। त्यस कारणले गर्दाखेरि अब
धेरै दुःखहरू दिने मान्छे चाहिँ फेभरेट हुन्छ क्या, त्यो कहिल्यै नसकिने मेमोरी।
होइन होइन, हामीलाई चाहिँ अब म चाहिँ बाजेसँग बस्दाखेरि धेरै चाँडो निदाउँथेँ अरे, भाइ चाहिँ बोजूसँग बस्दा चाँडो निदाउँथ्यो भनेर त्यसरी भनेर जिस्काएको।
बाजे बोजूको न्यानो माया पाएर अनि फेरि यसरी अब अहिले चाहिँ सम्झेर चौतारी निर्माण गरिदिनु भएको छ।
मलाई पनि अरे दक्षिणा टिका आशीर्वाद।
ल
होइन, यो अब चेलीबेटी हो नि त तपाईँहरू त हाम्रो त
हजुर हजुर,
धेरै आशीर्वाद दिनु है, धेरै आशीर्वाद दिनु।
एकदमै राम्रो राम्रो स्वाद सुविधा हुनु भान्जी।
अस्ति कि उहाँहरूले।
हेलो नमस्ते साथीहरू, हजुरहरू सबैजनालाई स्वागत छ हाम्रो रोजन आर्ट भ्लगमा। र आज हामी छौँ प्रेम जोडी। भ्यालेन्टाइन डेको दिन जोडी त आउँदै हुनुहुन्छ, तर पनि हामी दिदी बहिनीको हाम्रो प्रगाढ माया सँगसँगै I love you three.
दिदी बहिनी, दिदी बहिनी, ल दिदी बहिनी है आज I love you ल है, धेरै धेरै माया छ।
होइन हुन्छ, हाम्रो सानो भ्लग, सानो भ्लग। र आज छौँ हामी हाम्रो श्रम संस्कृति पार्कको श्रम चौतारी भन्ने ठाउँमा। आज हाम्रो भव्य तव्य चाहिँ 2 बजीदेखि के हुँदैछ नाना, भनिदिनु त?
2 बजीदेखि चाहिँ कार्यक्रम छ अरे रोज गार्डनमा।
के कार्यक्रम? के कार्यक्रम भन्दाखेरि
एक वर्ष वार्षिकको चाहिँ यो रोज गार्डनको चाहिँ होइन, भ्यालेन्टाइनमा एक वर्षको वार्षिकको, अनि त्यसपछि नो ड्रग्स पनि हुन्छ अरे।
भनेपछि निकै समय लाग्ने रहेछ।
हजुर हजुर, रमाइलो हुने भयो त्यसमा।
के हो ब्ल्याक वर्क देख्छु त हौ त्यहाँ त, अनि कार्टुनतिर त हिजै सोध्नु भएको छ मलाई, यहाँ पूजा हुँदाखेरि हामीले यस्तो ड्रिङ्क गर्न मिल्छ कि मिल्दैन, खानेकुराहरू लिएर खान मिल्छ कि मिल्दैन भन्दै हुनुहुन्थ्यो साथीहरू। यहाँ ब्याक साइडमा देख्न सक्नुहुनेछ, हाम्रो मजाले मिल्छ पूजा हुँदा चाहिँ, अरू बेला चाहिँ मिल्दैन होइन त,
अरू बेला त मिल्दैन, अरू बेला त निषेध निषेध।
निषेधित। ल आजको हाम्रो भ्लग चाहिँ सुरु भएको छ हाम्रो प्यारी प्यारी नाना, ए नाम आफै भनिदिनु,
गीता राई मेरो प्यारी बहिनी,
गीता राई नाना चाहिँ को हो भनेर चिन्नुहुन्न होला हाम्रो भ्लगबाट चाहिँ। म के भन्छु भने हाम्रो श्रम संस्कृति पार्क एरियाको चाहिँ उहाँ एकदमै गार्डनिङमा सरसफाइ यताउता सबै गर्नुहुने चाहिँ हाम्रो गीता नाना हुनुहुन्छ। गीता नाना यहाँ भइसकेपछि चाहिँ यहाँको हामीलाई नो टेन्सन, पानीदेखि लिएर सरसफाइ यताउता खतरा उहाँ
वा धन्यवाद।
हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँलाई थोरै आज इन्ट्रोडक्सन हामी दुईजना दिदी बहिनीको सँगसँगै। ल के के हुन्छ म भिडियोहरू जोड्नेछु साथीहरू। आज तपाईँहरू सबैजनालाई प्रणय दिवसको धेरै धेरै शुभकामना, मिलेर बस्नु।
दामी।
ल भन्दै आज चाहिँ हाम्रो यहाँनिर दुईवटा फलैचा पूजा थियो, त्यसपछि यता माथि पनि एउटा फलैचा पूजा छ है। आज चाहिँ अलिकति लाइक यस्तै के भन्छ तिथिमिथि परेर चाहिँ हामी सबैजना
तपाईँ यहाँ सकेर छिटो उता गइहाल्नुहोस् है।
विचार गर्नु उता।
उता
बाजेलाई
मौकामा
तपाईँहरू जहीँ गइहाल्नुपर्छ यहाँ सकेर।
ल यहाँनिर
उयो विष्णुले जानै दिनुभएको छैन।
ल यहाँनिर चाहिँ हाम्रो पूजा सकेर, यस पूजा सकेर
म चाहिँ यता मलाई त्यहाँबाट यहाँबाट पनि पहिला भिडियो खिच्नु।
ल हाम्रो बिना नानालाई पनि टिका लाएर
मौका मिलाइदिनु भयो।
हजुरहरू
धेरै धेरै आशीर्वाद पनि छ।
हुनुहुन्छ।
नआउनु भएको भए फेरि यहाँ पार्कै बन्दैन थियो।
हजुर, होइन त्यो त हामीले मौका पाइयो नि, अरू कति कति गर्छु भन्नु पनि पाएन होइन, तर हाम्रो भान्जीलाई त ठ्याक्कै गराइदिनु भयो।
हामीलाई थाहा छ नि त्यो त, हामीलाई थाहा छ। होइन हामीले ल्याउनु आमामा ल हजुरलाई
लु भान्जी, हुन्छ
ल हाम्रो चेलीबेटीको चाहिँ यस्तो रहेको छ है।
ले त
ए ल आहा, उस पनि पाइने रहेछ त।
लु भान्जी।
नाना लु मेरो पनि भिडियो गरिदिनु त मलाई पनि।
कति जान्ने हौ।
अरे दक्षिणा टिका आशीर्वाद।
ल ल आमाम,
होइन यो अब चेलीबेटी हो नि त तपाईँहरू त, हाम्रो त
हजुर हजुर, धेरै आशीर्वाद दिनु है, धेरै आशीर्वाद दिनु।
एकदमै राम्रो सन्तोषीले आउनु आऊ भन्नुभएको भान्जी।
अस्ति कि उहाँहरूले
अब के भन्नु यस्तै छ, तपाईँहरूले मौका दिनुभयो, धेरै कति कति कराइयो पनि होला भान्जी है।
होइन यो अस्ति उहाँहरूले इन्टरलकको त्यो डोनेसन गर्नुभएको दिन त मामा रुनु भएको थियो नि त पुर्खाहरूलाई सम्झेर।
होइन होइन, त्यो कहिले ढिलो भयो भान्जी भन्दै कराए पनि होला है।
मेरो बुवा आमाले पिता पुर्खाले यो बाटोमा हिँड्दा कति काँडाले घोच्यो होला, कति ढुङ्गाले ठोक्यो होला भनेर होइन।
नानी भाग्यमानी हुनु।
होइन आमा नै हुनुहुन्छ उता, अमृता हिँड न ढोक्नु म दिन्छु। ए कहाँ पो हुनुहुन्छ आमा चाहिँ? ए लु यता भान्जीलाई खिच्यौँ न त्यो।
हाम्रो गीता नाना आज त सबैजना सबै चेलीबेटीहरूलाई यसरी आशीर्वाद दिँदै दक्षिणा दिँदै हाम्रो वीरमणि मामाले चाहिँ
गीता नाना खै मोबाइल ल्याउनुहोस् त गीता नाना। ऊ यहाँ ए नै ए
ल धेरै धेरै आशीर्वाद हजुरहरूले दिनुभएको आशीर्वाद सदाभरि शिरमा रहोस् है।
मैले ल्याइदिएको चाहिँ
ल यसरी पूजा गऱ्यौँ हामीले। त्यसपछिदेखि अब यता यता यो दुईटा गमला फलैचा उहाँहरूको चाहिँ पहिल्यै बुक गर्नुभएको थियो। बन्न त पहिल्यै बनिसकेको, तर पनि पूजा चाहिँ त्यति विधि मिलेर आज गर्दै हुनुहुन्छ। ल थोरै डिटेल्स पनि यहाँनिर म देखाइदिन्छु हजुरहरूलाई है। यसरी फोटोहरू राखेर बुबा स्वर्गीय कर्णध्वज राई र आमा स्वर्गीय इन्द्रकुमारी राईज्यूको चाहिँ फलैचा उहाँहरूको नाममा राखिदिएको थियौँ, यो ब्युटिफुल फलैचा है। ल त्यसपछि यता पनि रहेको छ, उहाँहरू चाहिँ दाजुभाइ हुनुहुन्छ। ल उहाँहरू पनि जिल्ला भोजपुर बोया गाविस वडा नम्बर 2 हाल सडानन्द्र नगरपालिका वडा नम्बर 14 बस्नुहुने स्वर्गीय फुपा भक्त बहादुर राई र मुमा राजमाया राई उहाँहरूको पुण्य स्मृतिमा भनेर चाहिँ उहाँहरूले बनाइदिनु भएको यो फलैचा चौतारी साह्रै राम्रो छ। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने यो हाम्रो ढाक्रे दाईको ठ्याक्कै लेफ्ट साइडमा छ है। ल आज चाहिँ स्पेसल डे पनि हो है, मिलन हुने दिन, प्रेम देखाउने दिन अरे, त्यही भएर चाहिँ त्यति मिति पनि त्यसरी चाहिँ परेको छ। तर अब हामी अहिले 2 बजी तल हाम्रो रोज गार्डनमा मनाउनेछौँ है। ल त्यसपछि म यसो माथि पनि लागेँ। नमस्ते नमस्ते। त्यसपछि अहिले म माथि हाम्रो टप ए ब्लक एरियामा आइसकेको छु। हाम्रो यहाँ चाहिँ यहाँ पनि एउटा फलैचा पूजा छ। यो चाहिँ हाम्रो यता दाजुहरू हुनुहुन्छ, यहाँ पूजाको लागि रेडी गर्दै हुनुहुन्छ है।
पखालिदिनु भएको हो।
लु नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ? नमस्ते। ल यहाँ चाहिँ अब आफ्नै विधिगत तल अघि सुरु गर्नु भएछ कि त्यहाँ सिद्धियो, आफ्नै विधिगतले पूजा गर्दै हुनुहुन्छ। यहाँनिर सानो कसरी हुन्छ उहाँहरूले आफ्नो तरिकाले पूजा गर्दै हुनुहुन्छ। त्यसपछि दाईहरू चाँडै बाहिर फर्किनुहुन्छ, त्यही भएर पनि आएको बेलामा चाहिँ एकदमै उहाँहरू
आँट के आँट म ल्याउँछु नि भन्ने आँट। भाइ तपाईँ त्यो चाहिँ अञ्चल चाहिँ
ल यो चाहिँ अहिले टक्क लगाएर यहाँनिर प्रसाद पनि पूजा गरिसकेपछि प्रसाद खाने। अब हाई लीला राई,
लगाइदिनुहुन्छ।
ल हाम्रो
यहाँ भर्खर मिडियाहरू आउँदैछन् मामा।
मिडिया कर्मी साथी ओ सुनसरी अनलाइनलाई पनि लगाइदिनुहोस् टिका, धेरै आशीर्वाद दिनुहोस्।
छोरीचेलीको मात्रै
यो वर्ष चाहिँ शुभ कार्य होस्।
सबैजनाको।
भरे यो राख नि त्यहाँ
यो वर्ष चाहिँ हाम्रो लीलाको पनि चाँडै होइन, आजको दिन दिएको आशीर्वाद ठ्याक्कै लागोस्।
अलिक यो कुन हो? यो यही खोलिदिउँ ल जाने।
ल होइन हौ,
यहाँ हाम्रो भान्जीहरूलाई
ए
यो वर्षको चाहिँ आशीर्वाद ठ्याक्कै लागोस् भनेर क्या।
एकदमै आज मौका पाइयो, आशिष दिने मौका पाइयो र सन्चो सुविस्ता हुने, ज्ञानी त ज्ञानी भइहाल्छन्, सन्चो सुविस्ता हुनु पर्यो।
टुक्रुक्क बस्नु है।
हाके ताके पुगोस्, धेरै झर है भान्जी।
म त जाने भन्दा त कहाँ लीलाको प्लानिङ पो भएन कि।
मलाई अठ्याउनुहुन्छ?
नाना पनि हँसाउनुहुन्छ हौ।
राम्रो काम गर्नु। लु यसैमा जोड बाबा सबै।
लीलालाई त दक्षिणा धेरै आएछ है, म हेर्दैछु है।
यहाँ सबै रिपोर्टिङ गर नि तिमीले अब ल। उहाँहरूलाई पहिला सोध्नु मामा, यो चाहिँ अनलाइन हो। ल मैले ओपनिङ गर्ने अघि पनि मैले सुन्तली अनलाइन टेलिभिजनमा चाहिँ सेवारो भने होइन, र यता रोजन आर्टको पनि छ।
ल हाम्रो उहाँ चाहिँ
अनि हामी सबै परिवार जस्तै छौँ। अब रोजन आर्ट ग्यालरी अनि रोजन राई मूर्तिकार अनि अमृता लिम्बू राई, हामी सबै एउटै परिवार जस्तै हो। त्यही भएर न एउटा राम्रो टिम भएर यतिको राम्रो कामहरू सबै गर्न सकेका छौँ। अनि मामाले चाहिँ मलाई मौका दिनुभयो, हामीलाई भन्नुहुन्छ होइन, उहाँहरू नहुनु भएको भएदेखि चाहिँ फेरि मेयर हर्क साम्पाङको अभियान सफल हुँदैन थियो होइन। यी अभियानहरूमा सबैजना उहाँहरू जस्तो चाहिँ महान दाताहरू जोडिनु भएको छ, त्यही भएर मात्रै सफल हुनु भएको हो होइन। त्यो चाहिँ हामीले महसुस गरेका छौँ र उहाँहरूले चाहिँ धेरै ठाउँ गर्नुभएछ। आज चाहिँ यहाँ आफ्नो पिता पुर्खाहरूको नाममा चाहिँ दुईवटा फलैचा रहेछ, यस्तो राम्रो होइन बनाउनु भएको रहेछ स्वर्गीय कर्णध्वज राई भन्नु मलाई चाहिँ मुखमै छ, किनभने उहाँहरूले यो श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडिको इन्टरलक हाल्दाखेरि पनि 70,000 चाहिँ डोनेसन गर्नुभएको छ। अब त्यहाँको कामहरू चाहिँ बिस्तारो हामी गर्छौँ, भ्याइरहेको छैन, काम धेरै छ। यसो गरौँ, उहाँहरूले चाहिँ यहाँ माथि मौनता क्षेत्रमा 50 होइन 50,000 गर्नु धेरै छ, सबैमा गरिसक्नु भएको छ।
हजुर
र उहाँ चाहिँ हुनुहुन्छ वीरमणि राई र उहाँको समग्र फ्यामिली हुनुहुन्छ। किन भनेर चाहिँ उहाँले भन्नुहुन्छ, मामा केही भनिदिनु न। लु लीलाले सोधा अब।
ल, यहाँ हाम्रो भान्जी मिडिया भान्जीहरूलाई लु नमस्कार। अब सबैलाई सम्बोधन गरिसकेँ, तपाईँहरूलाई नमस्कार। खास गरी यो ठाउँमा यो गर्नु पाउनु नै एकदम गौरवको कुरो हो। किनभने यो ठाउँमा मैले अघि पनि भनिसकेँ, यो बाटो सानो गोरेटो बाटो थियो। यसमा मेरो बाउ बाजेहरू आमाहरू चाहिँ एकदम दुःख गरेर यो बाटोमा हिँड्नुभयो। अनि त्यसले गर्दाखेरि हामीले के चाहिँ गर्नु होला सकिन्छ होला यो ठाउँमा भनेर अब एकदम सोचिरहेको बेलामा अब हाम्रो मेयर हर्क साम्पाङ ज्यूले चाहिँ यो एउटा अभियान निकाल्नुभयो। यसमा चाहिँ सपोर्ट गरेर चाहिँ हाम्रो रोजन भान्जाहरू अनि हाम्रो यहाँ मिना भान्जीहरू उहाँहरू सबैजना चाहिँ यहाँ लागि पर्नुभयो। त्यसमा हामीले पनि यसो उहाँहरूले मौका दिनुभयो र हामीले यहाँ मिलेर यो बाजे भक्तबहादुर राई र राजमाया राई बोजू उहाँको हो। यो उहाँ चाहिँ हाम्रो हजुर बाउ आमा उहाँ कर्णध्वज राई अनि फुलमाया राई उहाँको चाहिँ चौतारो हो। त्यसले गर्दाखेरि यो दुईवटा चौतारो र अघि नै भान्जीले भन्नुभयो अगाडि लकिङ इन्टरलकमा गेटको अगाडि त्यहाँ, त्यसमा चाहिँ यो बनाउनुमा सबैभन्दा धेरै अब एकदमै 100मा 10% बढ्ता चाहिँ मेरो भाइ गोविन्द राई जापानमा, जापान सरी उता क्यानाडामा छ। ऊ धेरै भयो क्यानाडामा बसेको, तर उसको सरसल्लाह र उसको सहयोग पैसाहरू पनि उसले नै धेरै पठाउँछ। उसैले गर्दा नै हामीले पनि यो गर्न सक्यो। त्यसले गर्दाखेरि मेरो भाइलाई एकदमै धन्यवाद, किनभने ऊ यहाँ उपस्थित हुन नसके पनि हामीले उसले भन्ने बमोजिमको सबै कुराहरू डोनेसन गर्ने, बनाउने गर्ने मौका पाइयो र मेरो भाइलाई पनि धेरै धन्यवाद। त्यसले गर्दा हाम्रो रोजन भान्जा भान्जी अब यहाँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मिना भान्जीलाई पनि धेरै धन्यवाद, किनभने उहाँहरूले मौका दिनुभयो र बनाउने मौका पाइयो। बाबुबाजेहरूको सबैजनाको नाममा बनाउने मौका पाइन्छ। उहाँहरूलाई एउटा उहाँहरूको आत्माले शान्त पाओस् र हामीलाई उहाँहरूले चाहिँ एकदमै आशिष दिउन् भन्ने हाम्रो चाहिँ धारणा सोच छ। त्यसले गर्दाखेरि सायद दिनुहुन्छ होला, खुसी हुनुभयो होला। हुन त यो हामीले अघि नै हाम्रो बाजेले भनिसक्नुभयो, उहाँ पहाडमा नै हामीले पहिल्यै उहाँहरू परलोक हुनुभयो बनाइसकेको छौँ। तर अब अहिले चाहिँ कस्तो भयो भने यहाँ मौका पाइयो, अब यस्तोमा अहिले त्यो भन्ने यहाँको जेनेरेसन जान्ने ठाउँ नपुग्ने भए त्यसले गर्दाखेरि यो ठाउँमा हामीले यो बनाउनु पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको छ र अब धेरै धेरै अब धन्यवाद पनि दिनुपर्ने कुराहरू आउँछ। तपाईँहरूले पनि यसरी अब खिचिदिनु भयो यो कुराहरू। मेरो भाइहरूले अब विदेश विदेशमा सबै ठाउँमा हेर्नुहुन्छ, उहाँहरूलाई अब हामीले अब के भन्ने, धेरै धेरै धन्यवाद उहाँहरूलाई र तपाईँलाई धेरै धेरै धन्यवाद। म नाम त मैले भन्न, म वीरमणि राई हो, मेरो श्रीमती शोभा कुमारी राई र हाम्रो सम्पूर्ण आज चाहिँ मेरो भाइ ध्यानबहादुर राई, उहाँ अब जापानिज हो, उहाँ जापान छ, उनलाई पनि अब धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो परिवार छोरीहरू, अब बाजे बोजूहरू सबैजना हामी चाहिँ हाम्रो घर परिवार मिलेर चाहिँ यो हाम्रो बाउ आमा बाजे बोजू फुवामुमाको चाहिँ यो चौतारो चोखाइएको छ। त्यसले गर्दाखेरि आजदेखि हामीले यो चाहिँ एकदम ओपनिङ गराएको छौँ। यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो कुरा यही नै टुङ्ग्याउँछु। भान्जीहरूलाई धेरै धेरै धन्यवाद है त।
ल धन्यवाद मामा, धन्यवाद। ल उहाँहरू अहिले हामी अब प्रसाद खाने। ए हुन्छ नाना, ल thank you. ल रोजन सर पनि आउनुभयो बिचरा, सकि नसकी।
पुग्नु पऱ्यो भनेर नि।
रोजन सर बिरामी भएर भोइस कस्तो छ?
खै अरू कोही आएन?
कस्तो भोइस, कस्तो भोइस आउनु भएको छ? लीला छ
नमस्ते हजुर, नमस्ते।
बिरामी भएर बिचरा। र हाम्रो श्रम चौतारीमा साथीहरू आज चाहिँ यसरी पूजा गरियो है।
पाइयो, त्यही नै खुसी छ।
मासतिर पनि छ आज। आज चाहिँ यहाँ थोरै तलतिरको पहिला सकेर।
धन्यवाद है त भान्जी।
हजुर ल रोजन सर
हजुर लु है, प्रसाद लिनु चाहिँ म आज नखाने, पछि खाने।
तपाईँले त यस्तै पारा हो भने त इमर्जेन्सी भेट्न आउने होला आज त।
अँ त्यही भएर क्या
अहिले त निको पो भइसक्नु भएको त, अस्ति त झन् हस्पिटल बसेर आएको नि।
अहिले ठिक भएको। हजुर
ल अब ए ल अहिले चाहिँ माथिल्लो स्टेपको फलैचा पूजा, त्यसपछि हामी तल्लो स्टेप सकेर माथिल्लो स्टेपमा आइसकेको छौँ है।
ल हुन्छ, ल हस् हस्।
के कसो हुन्छ यसो देखाउने छु म हजुरहरूलाई, पूजा कसरी गरियो भनेर गर्दैछौँ, गर्दै हुनुहुन्छ। हुन्छ ल आज यहाँनिर
सब मिलाएर पूजा गर्नु भएको छ।
चढाउनु पर्छ नि, आफ्नो आफ्नो विधि विधानले पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो लिम्बू समुदायबाट धरान 15 बिर्खमाया माम्फे नानाले जाउँ न गएर उता गएर सोध न।
म यहाँ सासु आमाले
ल अब चाहिँ हामी तलतिर जुन यो दुईटा फलैचा बिरु राईज्यूको चाहिँ फलैचा, गोविन्द र वीरमणि राईज्यूको फलैचाहरू दुईटाको सानो प्रोग्राम गर्दैछौँ। थोरै नेम डिटेल्सहरू उहाँहरूको पढिदिनेछौँ है साथीहरू। ल यति ग्रुप हुनुहुन्छ उहाँहरू फ्यामिली। अब चाहिँ प्रोग्राम सुरु भयो है। ल
मेन तपाईँको नाम के वीरमणि?
वीरमणि।
वीरमणि राई। ल म थोरै सानो एउटा कार्यक्रम सञ्चालन गर्न लागिहालेँ। स्वर अलिक मेरो आज 3 दिन बिरामी भएर उठेको, आज चौताराको कार्यक्रम भएर मात्रै कुदेको। यो श्रम संस्कृति पार्कको एउटा हजुर
भान्जा एउटा चाहिँ त्यहाँ छ कि छैन? छ, जाक्सन राई छ।
होला यहाँ सबै तपाईँ बनाउनको लागि यो पार्क यो स्थितिमा ल्याउनको लागि उहाँहरूको एउटा ठुलो हात छ र उहाँहरूलाई धन्यवाद दिनै पर्छ। हामी सम्पूर्ण धरानवासीको तर्फबाट र श्रम अभियन्ता मेयर हर्क साम्पाङज्यूको टिम र उहाँको तर्फबाट पनि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यो अवस्थासम्म आउनको लागि यहाँले यो दुईटा चौतारा बनाइदिएर यहाँको शोभा, यहाँको सुन्दरता र यहाँ पर्यटकहरू आउँदाखेरि बस्न, पानीमा पानी पर्दाखेरि ओत लाग्ने, घाम लाग्दा पनि ओत लाग्ने सुन्दर यो चौतारा निर्माण गर्न साथ दिनुभयो, सहयोग गर्नुभयो। उहाँहरूको चौतारा सँगसँगै उहाँहरूकै खर्चले यो सम्म यो मूर्ति बस्ने प्लेटदेखि लिएर यो टाली ब्लक पनि लगायौँ। तल सम्म हामीले गाह्रो लगाएर उठाउनेसम्म काम गरियो। उहाँहरूको खर्चबाट यत्रो काम भएको छ। अहिले पर्यटकहरू हजारौँ आउने वातावरण बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि। अब म धेरै बोलिनँ किनकि मेरो स्वर अलिक उ भएको छ।
म उहाँहरूको फ्यामिलीहरू को को हुनुहुँदो रहेछ यहाँ लेखिएको चाहिँ म पढिदिन हाम्रो समाजसेवी मिना सिंहक दिदीलाई यो दिन चाहन्छु। उहाँ पनि यो पार्क बनाउनको लागि मिना सिंहक दिदी, म, राम राई, सत्य गुरुङजी भएर निकैचोटि हामी छलफल गऱ्यौँ। धेरैचोटि यसलाई चाहिँ छिटोभन्दा छिटो सुरु गरौँ भनेर हामी यसको लागि र यहाँ डिपिआरको बारेमा धेरै छलफल गरेर हामी काम गरेको हामी एउटै टिम हो। काम गर्दा मात्रै हामी छुट्टा छुट्टै सेक्टरहरू सम्हाल्दै काम गऱ्यौँ। पछि हामी उहाँहरूको सबै परिचय लिउँला, व्यक्ति व्यक्ति पनि हामी लिन्छौँ। पहिला चाहिँ यो वाचन गरिदिनु होला दुइटै चौताराको।
सेवारो नमस्कार। रोजन आउनु न, होइन नखिच्नु, तपाईँ उहाँ हुनुहुन्छ, बस्नु न यहाँ, तपाईँ चाहियो नि त।
होइन, ए ए सरी।
सेवारो नमस्कार। श्रमदान चौताराबाट सबैजनालाई।
नमस्कार बाजे।
श्रमदान चौतारा चाहिँ अहिले एकदमै हिट छ क्या, सबैजनालाई यसो फेसबुकहरू सामाजिक सञ्जालहरू खोल्यो, खोल्ने बित्तिकै ढाक्रेहरू आउनुहुन्छ, अनि यो चौताराहरू आउनुहुन्छ, यो फलैचाहरू सबैजना आउनुहुन्छ, एकदमै खुसी लागेको छ। त्यसको परिकल्पनाकार रोजन राई होइन। हामी चाहिँ कामको त्यो बढी चापले गर्दा अहिले हामी चाहिँ हाम्रो डाक्टर महावीर पुनज्यूको पुस्तक पनि बेचिरहेको र ले गर्दाखेरि चाहिँ व्यस्त भएकोले गर्दाखेरि टिममा साथीभाइ बिरामी भएको पनि थाहा नपाउनु छोड्यो, त्यसको लागि सरी। अनि रोजनलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना, स्वास्थ्य पनि ख्याल गर्नु पर्यो भनेर चाहिँ यहीँबाट भने मैले होइन। अनि सबै कुरा अघि रोजनले भनिसक्नु भएको छ, कसरी निर्माण भयो, दाताहरू कसरी जोडिनु भयो भन्ने कुरामा एउटै कुरा चाहिँ भन्नु पर्यो। मेयर हर्क साम्पाङको अभियानमा श्रम संस्कृति पार्कमा थुप्रै पार्कहरू छन्, त्यसमा यिनैहरू भइहाले, एकदम परिचित छन् अहिले यो पार्कहरू। अनि प्रवेश गेट त्यहाँ पनि हामी निर्माण समितिमा छौँ। त्यति बेला चाहिँ वीरमणि मामाले भन्नुभएको कुरा चाहिँ म कहिल्यै नबिर्सिने भएँ क्या म। उहाँले त्यो इन्टरलक हाल्ने बेलामा सहयोग गर्नुभएको छ 70,000 त्यति बेला चाहिँ। अनि किन सहयोग गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँले चाहिँ पहिला मेरो पिता पुर्खाहरू भोजपुर जाँदाखेरि यही बाटो गरेर जानुहुन्थ्यो, त्यति बेला काँडा थियो, ढुङ्गा थियो होइन, अब एकदम असहज थियो, खाली खुट्टा हिँड्नु पर्थ्यो। त्यही भएर अब चाहिँ आउनेहरूलाई, यात्रा गर्नेहरूलाई त्यस्तो असहजता नहोस्, सहज होस् भनेर चाहिँ मैले यो डोनेसन गरेको हुँ भनेर भन्नुभएको थियो होइन। त्यो चाहिँ मलाई कहिल्यै नबिर्सिने गरी मनमा एकदम कुदेर बसेको छ। अनि बाँकी सबै सहयोगको लागि उहाँहरूप्रति हामी आभार व्यक्त गर्दै यहाँ जे छ म त्यो पढ्छु। रोजनको स्वास्थ्य राम्रो भएन, त्यसैले हामी सहकर्मीको हिसाबले कहिले मेरो काम उहाँले, कहिले उहाँको काम मैले गर्नुपर्छ। मैले यहाँ पढेँ। भावपूर्ण श्रद्धाञ्जली बुवा स्वर्गीय कर्णध्वज राई, जन्म विक्रम सम्वत 1990 साल, मृत्यु विक्रम सम्वत 2040 11 22 गते। आमा स्वर्गीय इन्द्रकुमारी राई, जन्म विक्रम सम्वत 1991 साल, मृत्यु विक्रम सम्वत 2034 4 17 गते। जिल्ला भोजपुर, बोयाखानी डाँडा, वार्ड नम्बर 2, हाल सडानन्द नगरपालिका 14 निवासी हाम्रा पूजनीय बुबा स्वर्गीय कर्णध्वज राईको 50 वर्षको उमेरमा निधन भएको र उहाँको श्रीमती जिल्ला भोजपुर साङपाङमा जन्मनुभएका ममतामयी आमा स्वर्गीय इन्द्रकुमारी राईको 43 वर्षको उमेरमा असामयिक निधन भएकोले दिवंगत आत्माले चिरशान्ति पाओस् भनी उहाँहरूको पुण्य स्मृतिका लागि यो फलैचा निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू छोरा गोविन्द राई ज्यासन क्यानाडा, उहाँले चाहिँ ज्यासनको नाम आउने बित्तिकै अस्ति महावीर पुन दाईको पुस्तक पनि उहाँले नै ज्यासनको नाम, मलाई चाहिँ फेरि सहयोगी दाताहरू चाहिँ दिमागमा बसिहाल्छ, बिर्सिँदै बिर्सिँदै।
हजुर हजुर, 50,000।
ज्यासनले चाहिँ उहाँले चाहिँ 50,000 बराबरको चाहिँ पुस्तक किनिदिनु भएको थियो। अनि डाक्टर साहब महावीर पुन पनि एकदम आभारी हुनुहुन्छ, त्यो पुस्तक किनिदिनु भएर चाहिँ आविष्कार केन्द्रमा सहयोग गरेकोमा। ज्यासन राईलाई पनि हामी यहीँबाट सम्झन चाहन्छौँ। छोरा बुहारी वीरमणि राई, शुभकुमारी राई, वीरमणि राई यहीँनिर हुनुहुन्छ, शोभाकुमारी राई तल बस्नु भएको छ माइजू। अनि धरान 18, छोराछोरीहरू र नाति नातिनीहरू एवं समस्त दामरेवा परिवार, स्थापना 2081 साल भनेर चाहिँ भनिएको छ। कर्णध्वज राईको चाहिँ यहाँनिर हो यो फलैचा होइन, यहाँनिर छ, क्यामेराले त्यता पनि देखाइदिनु होला। हामीले सबै कुरा हाम्रो रेकर्ड राख्नुपर्छ। रेकर्ड नराखेकै कारणले गर्दाखेरि हामीले अहिले हाम्रा पहिला पहिलाका कुराहरू चुक्को चाहिँ प्रमाण पुर्याउन सकिरहेका छैनौँ। त्यसैले हाम्रा सबै कुराहरू हराएको छ। त्यसैले सबै कुराको रेकर्ड राख्नुपर्छ भन्छु म चाहिँ।
यसै गरी यो पनि
अर्को घर, यो घर भयो अहिलेको, अब यो घर उहाँहरूकै दुईटा घर।
अनि अब अर्को पनि छ भावपूर्ण श्रद्धाञ्जली, जिल्ला भोजपुर बोया गाविस वार्ड नम्बर 2, हाल षडानन्द नगरपालिका वडा नम्बर 14 बस्नुहुने स्वर्गीय फुपा भक्तबहादुर राई र स्वर्गीय मुमा राजमाया राई उहाँहरूको पुण्य स्मृतिमा यो फलैचा निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू बुहारी जतन कुमारी राई, नाति गोविन्द राई ज्यासन क्यानाडा, अघि उहाँको नाम आइसकेको छ, नाति बुहारी बिरमणी राई, शुभकुमारी राई धरान 18, नाति नातिनीहरू, पनाति पनातिनीहरू एवं समस्त डाम्रेवा साम्पाङ परिवार भनेर चाहिँ यो तल्लो फलैचा रहेको छ होइन।
हजुर।
सबै दिवंगत हुनुहुने हाम्रा पुर्खाहरूप्रति हामी सम्पूर्ण टिम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। विज्ञानले भनेको छ मान्छे मरेर गए पनि आत्मा मर्दैन होइन, त्यसैले आत्मा जीवित रहने हुनाले पनि हामीले यो काम गरेको उहाँहरूको आत्माले पाउँछ भन्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र दाताज्यूहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। र बाँकी केही छ रोजी?
अब मामाबाट केही शब्द राखिदिनु होला।
ल धन्यवाद भान्जा। अब त्यहाँ अघि पनि भनिसक्यो, उपस्थित हुनुभएका हाम्रो अब बाजे फुपा मुमाहरू, अब भेना दिदी भेनाजु, आमा र अनि भतिजोहरू अनि भाउजूहरू, सम्पूर्ण बुहारीहरू र हाम्रो भान्जीहरू र हाम्रो मिडिया कर्मी हाम्रो भान्जीहरूमा मेरो दशमलव जोडी नमस्कार छ। मैले अघि पनि भनिसकेको छु, खास गरी अब मैले भन्ने ठाउँ छैन, अब सबै कुराहरू भान्जी र भान्जाहरूले भनिसक्नुभयो। तर म यति अब यो यस्तो जुन अब हामीले बनाउनु मौका दिनुभयो हाम्रो यहाँ भान्जा रोजन भान्जा अनि यहाँ मिना भान्जीहरूले यो मौका दिनुभयो, त्यसमा चाहिँ उहाँ तपाईँहरूलाई हामी एकदमै हाम्रो हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अनि जुन तपाईँले बनाइदिनु भयो, बनाएको पनि हामीले सोचेभन्दा 10 गुणा धेरै राम्रो बनाइदिनु भयो, त्यसमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब यस्तो धेरै कुराहरू पहिला पनि भनिसकियो। अब यो बाटोमा किन बनाइयो भन्ने कुरोमा चाहिँ अब यो बाटोमा पहिला हामी यहाँबाट भोजपुर जाँदाखेरि एकदम अब टाढो हो, 9 दिन, अब 3 दिन आइपुग्यौँ, म धरान आइपुगिन्थेँ, 6 दिनमा अब नुन बोकेर घर पुगिन्थ्यो। त्यसले गर्दा त्यो बेला हिँड्दाखेरि यो बाटोमा यो गोरेटो बाटो थियो, ढुङ्गा काँडा अब वरिपरि झ्यार, अब कसैले काट्थेन पनि त्यति बेला। अब त्यस्तो गोरेटो बाटोमा हिँड्दाखेरि खाली खुट्टा हिँड्नु पर्थ्यो। त्यस बेला मेरो बाउ म यो बाटोमा हिँडेको म कहिले पनि भुल्दिनँ, सानो भए तापनि। त्यस कारणले गर्दाखेरि यो बाटोमा बाउ छोरा अब के ढाकर बोकेर तोकमा टेक्दै टेक्दै जाँदाखेरि अब कुरा बाबाले धेरै कुराहरू भन्नुभएको छ, त्यो कुराहरू त यहाँ नराखौँ। त्यसले गर्दाखेरि त्यस्तै दुःखलाई सम्झिँदै सम्झिँदै गर्दा पछि अब हामी बाबा सानैमा, हामी सानैमा परलोक, बाबामा परलोक हुनुभयो, त्यसमा एकदम हामी एकदमै दुःख लाग्छ। तर अब जो हामी गर्नु सक्ने भइयो, गरेर खानु सक्ने भइयो, गरेर अब कमाएर बाबाआमालाई केही दिन सकिएन। त्यस कारणले गर्दाखेरि अब हामीले खाएको पनि नखाएको जस्तो लाग्छ भित्र आत्माले सम्झिँदाखेरि। तर के गरौँ, यो जिन्दा मान्छेको चोला एक दिन आएपछि जानु पर्ने रहेछ, उहाँहरू जानुभयो र पनि अब हामीलाई एकदमै उहाँहरूलाई अब हामी सम्झिन्छौँ। त्यसै कारणले गर्दाखेरि अब बाउ फुपालाई त हामीले खै त्यति म थाहा छैन, सानैमा खस्नुभयो होला। मुमा चाहिँ अलिक पछिसम्म हुनुहुन्थ्यो, मुमालाई भेटेको। त्यसले गर्दाखेरि उहाँहरूको हामी शाखा सन्तानहरूले जति अब गरेर अहिले खाइएको छ, त्यति बेला पहाडको भोजपुरको बसाइ दुःख ढोका अब के अरे के भन्छ ढाकर बोकेर हिँड्नुपर्ने स्थितिलाई सम्झिएर त्यसले गर्दाखेरि चाहिँ मैले यो मौका पाएँ। यस्तो जुन हाम्रो मेयर साहब ले यो उहाँहरूले एउटा अभियान यो निकाल्नु भयो र यस्तो बनाइदिनु भयो, त्यसमा हाम्रो बाबुआमालाई पनि यसरी बाजे बोजूहरूलाई समेट्न पाइयो, त्यसमा उहाँ मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। त्यसको साथसाथै हाम्रो रोजन भान्जा भान्जी र मिना भान्जीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै अब सबैजनालाई खुसी पार्नु भएको छ। मेरो त मैले अघि नै भने, जुन मैले सोचेको भन्दा 10 गुणा राम्रो गरिदिनु भयो भने त मैले त तपाईँहरूलाई त भन्ने बाटै छैन, किनभने अब यति खुसी छु कि बाबुआमा पनि खुसी हुनुहुन्छ होला भन्ने मलाई चाहिँ एकदमै छ, आशा छ खुसी हुनुहुन्छ होला भन्दै अब जे होस्, अब पनि फेरि तपाईँहरूले यस्तो कदमहरू तपाईँहरू बाटोहरू लाँदै गर्नुहोस्, हामीले पनि पछ्याउन पाइयोस्, ठाउँ पाइयोस्।
भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो जुन बनाइदिनु भयो यसमा, र फेरि पनि मौका पाइयोस् भन्दै मेरो चाहिँ तर्फबाट तपाईँलाई धेरै धन्यवाद भन्छ। अनि
थोरै स्वर तानेर भए पनि बोल्छु है। उहाँहरूले एकदमै राम्रो भयो भनिदिनु भयो। 100मा 100 भन्दा पनि 200,000 थपेर उहाँहरूले चाहिँ हाम्रो कामको तारिफ गरिदिनु भएको छ। हामीले पनि कमाउनु भन्दा पनि कसरी राम्रो बनाउने, यो हाम्रो प्रोपर्टी हो, उहाँहरूको चौतारा भए पनि पर्यटक आउनको लागि धरानको लागि राम्रो बनाउने भनेर कलात्मक ढङ्गले सृजनात्मक ढङ्गले चाहिँ बनाउने कोसिस गऱ्यौँ। यो छाजन बुवा जो अहिले स्वर्गमा हुनुहुन्छ उहाँहरूले छाको बाँसको छाजन सायद त्यो बेला बाँसको ढुङ्ग्रो, यो ढुङ्ग्रे बाँसको त्यसलाई डिजाइन कसरी गर्ने भने ढुङ्ग्रे बाँसको छाजन बनाएको छौँ, सानो घर बनाएको छौँ। अब यो तल पनि ढुङ्गैले हामीले यसलाई बनाउने कोसिस गऱ्यौँ। यो ब्लक बनाएर चाहिँ यो तल स्ल्याब बनाएको छौँ। यदि कमाउने भएदेखि तपाईँहरूको पैसा सक्ने भएदेखि एउटै स्ल्याब त्यहीँ प्लास्टर गरेर प्लाट्ट बनाउँथ्यौँ, कलर गर्थ्यौँ, दामी देखिहाल्थ्यो। अनि यो पनि टिन छाइदिँदा भइहाल्थ्यो, किन यस्तो गरिराख्नु पर्थ्यो होइन? सबै कुराहरू यो त्यो तपाईँको खर्चले त के गरिराख्नु पर्थ्यो होइन? यी फुलबारीहरू सबै कुराहरू हामीले चाहिँ केही कन्जुसाइ नगरी 10मा 12 गरेर हामीले काम गरेको छौँ। त्यो यहाँले मनन गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। थोरै सरल तपाईँहरूले चाहिँ अब पल्लो छेउबाट बिरोमणि राईको के पर्नुहुन्छ साइनो गर्दै आफ्नो नाम भनिदिनुहोस् है, एकछिन बसिदिनुहोस् है, त्यति चाहिँ
नमस्कार, मेरो नाम ध्यानबहादुर राई हो। बिरमणि राईको चाहिँ म भाइ हो। म अहिले हाल जापानमा बस्छु।
नमस्कार, मेरो नाम गजेन्द्र राई हो। म बिरमणि राईको भतिजो हो।
हजुर।
धरानमा।
नमस्कार, म परशुराम राई, मेरो चाहिँ नाति।
हजुर।
नमस्कार, मेरो चाहिँ खुमान सिंह राई हो।
हजुर।
यहाँ चाहिँ अब मेरो साला
ए
ज्वाइँ हुन्छ।
ए लु।
नमस्कार, मेरो नाम चाहिँ धनकुमार राई हो। मेरो जस अब पहिलो गृह जिल्ला जस अब भोजपुर जिल्ला, अहिले हाल तपाईँको सुनसरी धरान 5 खैरेनी। म यहाँ बिरमणि राईको म जस अब के अरे ज्वाइँ, के अरे चाहिँ अब भतिजो ज्वाइँ।
हजुर हजुर।
र जो अहिले जसरी अहिले हामीले जुन कार्यक्रम एउटा जुन सम्पन्न गर्दैछौँ, उहाँ मेरो बाजे बोजू, उहाँ पिताहरू चाहिँ अब हुनुहुँदो रहेछ जस अब ससुरालीतर्फको चाहिँ, जसले जुन एउटा म थोरै यहीँ जोड्न चाहेँ, जुन एउटा हजुरहरूले जुन एउटा मौका, जुन एउटा वातावरण जुन बनाउनु भयो, यसको लागि हाम्रो धरान उपमहानगरपालिका जुन हर्क साम्पाङ जो मेयर साहब हुनुहुन्छ उहाँको टिम लगायत सम्पूर्णलाई सर्वप्रथम त यो एउटा वातावरण बनाएर एउटा हामीहरूलाई यहाँसम्म उभ्याउनको लागि यहाँहरूले चाहिँ सबै चाहिँ हामीलाई एउटा त्यो वातावरण बनाएर एउटा मौका दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद छ। र अरू सबैको लागि मिलोस् भन्ने पनि मेरो शुभकामना छ। र अर्को कुरो जुन जसरी हामी अहिले यहाँनिर चाहिँ जुन उहाँको जसरी चाहिँ नि हामी एउटा सम्मान, एउटा जुन एउटा अवसरमा एउटा हामीले पनि एउटा उपस्थित हुने जुन मौका पायौँ, यो मौकाले सायद लाग्छ हामीलाई मात्रै नभएर जुन यो एउटा सिङ्गो अभियानकर्ता हाम्रो जुन अब धरानको चाहिँ धेरै तपाईँको चाहिँ उज्जवल एउटा भविष्यको लागि पनि एउटा चाहिँ अर्थको हिसाबले अथवा चाहिँ पर्यटनको हिसाबले अथवा हरेक हिसाबले जुन ढङ्गले तपाईँको सोच र विचार छ, यसमा हाम्रो पनि श्रद्धा सम्मान छ। र सधैँ यसको लागि चाहिँ तपाईँको निरन्तर रहोस् र सबैको चाहिँ तपाईँको त्यो एउटा वातावरण र त्यो खालको एउटा उत्सव, त्यो खालको उत्साह हामी सबैमा होस्। र यसको लागि चाहिँ म यहाँहरूलाई यो भन्दै पनि र यो एउटा अवसरमा मैले एउटा मेरो पनि थोरै एउटा नाम जुन मैले परिचयहरूलाई दिने मौका पाएँ, यसमा म यति राख्न चाहेँ।
धन्यवाद।
नमस्कार, म शम्भु कुमार राई, हाल बसे धरान 15। उहाँ हाम्रो रोजन राई पनि हुनुहुन्छ, म चाहिँ बिरमणि राई भतिजो। तर जस तपाईँ राम्रो काम गर्नुहुन्छ भने त हामीले थाहा पाएकै थिएनौँ, तर आज प्रमाणसहित देखाउनु भयो। त्यसमा एकदम तपाईँ इमान्दारी त हनेस्टली काम गर्ने मान्छे, एकदम कला भएको मान्छे, तपाईँ सक्षम मान्छे भन्ने कुरा चाहिँ अघि तपाईँले धेरै कुरा बोल्नुभयो, अङ्कलले पनि बोल्नुभयो, तपाईँले पनि बोल्नुभयो, त मैले बोल्न चाहिनँ, तर तपाईँ इमान्दार मान्छे। नमस्कार।
Thank you, धन्यवाद धन्यवाद।
नानाबाट।
नमस्कार, म चाहिँ अहिले यहाँ जिरामणि राईको चाहिँ म भतिज्ने छोरी हो।
हुन्छ। आमा, हजुरको नाम?
उता भनिदिनु।
मेरो नाम देवीमाया राई हो। म बिरमणी राईको
भाउजू।
हजुर, ए।
दिमागको पालो।
म चाहिँ
नाम भन्नु अनि बिरमणी राईको भाउजू भन्नु न।
पूर्णशोभा राई हो, बसोबासो होइन, धरान 15 छ। यहाँ बिरमणी राईको
भाउजू भन्नु न।
हजुर हजुर, ए यता आमाको ठुलो आमा।
आमा, हजुरको नाम?
जेठो आमा चाहिँ उहाँ नै होस्।
म आमा हुँ भन्नु।
म आमा हो, जतन कुमारी राई हो मेरो नाम।
स्याबास, हाम्रो आमा फेरि हुनुहुन्छ। हजुर आमाको?
हजुर, म चाहिँ उहाँ शोभा कुमारी राई, उहाँ बिरमणी राईको श्रीमती।
ए नकरा।
म चाहिँ भान्जी। अब तर मामाले बोलिसक्नुभयो, म चाहिँ बोल्दिनँ है।
मेरो नाम देवकुमारी राई। बिरमणी राईको चाहिँ म बोजू मुमा।
ए ल, धन्यवाद। यता आमा, हजुरको नाम?
मेरो चाहिँ के अरे मेनुका राई।
जेठी दिदी।
म जेठी, कर्णध्वजको जेठी छोरी अनि बिरमणीको दिदी। आमाको नाउँ चाहिँ पहिले चाहिँ फुलमाया थियो, अहिले चाहिँ ठ्याक्कै छ।
के भन्नुहुन्थ्यो?
हजुरको?
म चाहिँ बिरमणी राईको बुहारी।
नाम हजुरको?
कौशिला राई।
ए ल, धन्यवाद। अब यता सरौँ है, यताबाट।
नमस्कार, मेरो चाहिँ शारदा राई हो, धरान 15। बिरमणी राईको चाहिँ भतिजी बुहारी।
ए ल, हजुरको?
मेरो नाम चाहिँ सुजाता राई, म बिरमणी राईको भतिजी नि।
धन्यवाद।
नमस्कार, मेरो नाम रेणु श्रेष्ठ, म बिरमणी राईको बुहारी।
ए ल, धन्यवाद। ल, हाम्रो ग्रान्ड परिवार, ग्रान्ड फ्यामिली।
उता रोजन आर्ट ब्लग है, रोजन आर्टमा आउँछ तपाईँहरूको सबै फोटोहरू पनि है। आजको यो उहाँले कतिखेर हाल्नुहुन्छ, भरे हाले पनि भोलि हाले पनि रोजन आर्टमा आउँछ। अनि उता सुनचरी अनलाइन मिडिया बहिनी, उहाँ लीला सुन्नर हो उहाँको है।
ल, हाम्रो ग्रान्ड परिवार उहाँहरू चाहिँ अहिले अब सम्पन्न भयो। अब चाहिँ उहाँहरू बिदा हुनुहुन्छ। यहाँ जुन बनिरहेको संरचनाहरूलाई पूजा गरेर उहाँहरू चाहिँ भइसक्यो है।
उता हाँसिदिनु है
ल,
मूर्तिकारसित।
बहिनी दाजुभाइ साथी साथी कति मजा। ल, जिन्दगी त यस्तो भयो त, बुढो साथी साथीहरू दुईजना। ए हो, साथी साथी हो उहाँहरू? ए दाजु, एउटै दाजुभाइ?
मेरो बडौ।
ए
यता चाहिँ मेरो बुवा।
ए ए बाबा र बडो। ल ठिक छ।
उहाँ चाहिँ ब्रिटिस बुवा र बडौ चाहिँ इन्डियाको।
लु, अलिक असर बुढो कति वर्ष हुनुभयो?
अहिले 87 वर्ष, 84 वर्ष।
अनि आज यो श्रम संस्कृति पार्कको एउटा सुन्दर एउटा यो संरचनाहरू बनिरहेको छ। यो संरचना कसले बनाइदियो, कसको हो, किन बनाइदिनु हो भन्ने विषयमा पनि हामी यहाँ केही कुराहरू राख्न लागिरहेको छौँ। सानो कार्यक्रम राखेको छौँ। यो यति राम्रो पर्यटकीय स्थल बनाउनको लागि यहाँ दाताहरूको ठुलो हात छ, उहाँहरूलाई धन्यवाद दिनै पर्छ। आज उहाँहरूले जुन यो चौतारा निर्माण गरिदिनु भएको छ, धरानवासीको लागि एउटा ठुलो उपहार दिनुभएको छ। यो चौताराले गर्दा धरानवासीको एउटा ठुलो आय स्रोतको एउटा स्रोत बनेको छ, त्यो स्रोत बनाइदिनु भएको छ। जो तिलकजङ हजुर, उहाँ दाजुको परिवारले चाहिँ यो चौतारा निर्माण गरिदिनु भएको छ। उहाँहरूलाई हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
जोरदार ताली, जोरदार ताली, के को धन्यवाद।
यो यति राम्रो चौतारा बनाउनमा तपाईँहरूले ठुलो साथ रहेको छ। मेयर हर्क साम्पाङज्यू र उहाँको टिम र श्रम संस्कृति अभियानमा जो लाग्नु भएको छ सबैको तर्फबाट, धराने जनताको तर्फबाट, हामी सबैको तर्फबाट, साथै हाम्रो दत्त मामाको तर्फबाट पनि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
जोरदार ताली यसरी है।
आज मेरो स्वर सुकेको हुनाले धेरै बोल्नु पनि थियो, अलिकति भन्नु पनि थियो। म त्यो अहिले बोल्न नसकेर अलिकति स्वरले गर्दाखेरि म उहाँलाई धन्यवाद दिँदै यो वाचन गरिदिनु हुन हाम्रो समाजसेवी मिना सिंह दिदीलाई अनुरोध गर्न चाहन्छु।
कतिवटा छ पढ्नुपर्छ?
यति नै पहिलो।
नाना एउटा मात्रै हो, त्यही हो, त्यही हो।
सेवारो नमस्कार सम्पूर्णमा। उहाँहरू चाहिँ आज जो हुनुहुन्छ यहाँ श्रमदान चौतारामा के अरे यो के अरे फलैचा बनाउनु हुने, मैले भूमिका बाँधिनँ, रोजनले धेरै सबै भनिसक्नु भएको छ, त्यही कुरा दोहोऱ्याइराख्न आवश्यक पनि छैन होइन, राम्रो पनि सुनिँदैन। अघि अर्को पनि तलतिर हामीले सक्यौँ श्रमदान चौतारामा अर्को फलैचाको उद्घाटन पनि, र आज यहाँ फलैचा उद्घाटन गरिएको व्यक्तित्व चाहिँ मेरो आफन्त पनि हुनुहुँदो रहेछ। मेरो आमाहरूले चाहिँ उहाँलाई चाहिँ दिदी भन्नुहुन्थ्यो, त्यसैले तुम्मा पर्नुहुँदो रहेछ। यहीँबाट आएर साइनो पनि थाहा भयो। त्यसैले धेरै कुरा भनिनँ, सबैलाई सम्बोधन मैले गरिसकेँ। यहाँ जे छ रोजनको स्वास्थ्य राम्रो छैन, त्यही भएर हामी चाहिँ सबै यो अभियानमा हामी सबै टिम छौँ होइन, एउटा राम्रो टिमवर्क भएर चाहिँ काम गरिरहेका छौँ। प्रत्येक पार्कहरूमा कतै न कतै हामी जोडेका छौँ, कुनैमा मेजर रोल हुन्छ, कुनैमा सहायक होइन। अनि यो चौतारामा पनि हामीले नै अगाडि सरसल्लाह गरेर बनाएको हो। पछि रोजन अलिक सक्रिय हुनुभयो, हामी अरू कार्यक्रमतिर गयौँ होइन, बाँडिएर काम गरिरहेका छौँ। त्यसैले रोजनको शीघ्र स्वास्थ्य लाभको कामना। हस्पिटल बस्नुभएको 6 घन्टा कामको व्यस्तताले थाहा पनि पाइएन, अब माफै मागेँ मैले चाहिँ होइन। हामी चाहिँ अर्को एकजना व्यक्तित्व महावीर पुनको पुस्तक पनि बिक्री गरिरहेका छौँ। त्यो भएकोले गर्दा त्यता बिजी न बिजी छौँ, त्यो बिक्री पनि एकदमै राम्रो भइरहेको छ, यहाँहरूलाई पनि जानकारी। र यहाँ जे छ म त्यही पढ्न चाहन्छु। भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय श्रीमती बिर्खमाया तुम्बाहाङपे लिम्बू, जन्म विक्रम सम्वत 2003 10/28, मृत्यु विक्रम सम्वत 2071 11/17 गते, जिल्ला तेह्रथुम साबिक साप्ला 1 सम्फरजुङमा जन्म भई हाल स्थायी ठेगाना जिल्ला मोरङ केराबारी 6 सतीसाले कालो पानीमा बसोबास गर्दै आउनुभएकी हाम्री ममतामयी आमा बिर्खमाया तुम्बाहाङपे लिम्बूको 68 वर्षको उमेरमा आफ्नै निजी निवासमा असामयिक निधन हुन गएकोले उहाँको आत्मालाई सदा चिर शान्ति मिलिरहोस् भनी हामी सम्पूर्ण परिवारबाट तागेरा निवा माङलाई सेवा गरी उहाँको स्मृतिमा यो फलैचा चौतारा निर्माण गरिदिएका छौँ। फलैचा चाहिँ यता पर छोपिएछ जस्तो छ होइन, त्यहाँ अब फलैचा निर्माण गरिदिनु भएको छ। छोरा बुहारीहरू हुनुहुन्छ, तिलकजङ निङ्लेकु यहाँ हुनुहुन्छ उहाँ, तिलकजङ निङ्लेकु, अमिता कङ्लिबा, निमाहाङ निङ्लेकु, बिना सेन्दाङ, श्रीहाङ निङ्लेकु, बालकुमारी वनेम, राम निङ्लेकु, पुष्पा थेगिम। सौजन्यकर्ता एक्स आर्मी नम्बर 2114 49581 CPA 7GR, पति मनबहादुर निङ्लेकु लिम्बू, छोरी ज्वाइँ निसाम निङ्लेकु, देवेन्द्र खजुम लिम्बू, नाति नातिनी निङवासा इक्सुम खजुम, नाति नातिनीहरू सुनुहाङ, सुहाङ, लावहाङ, माङहिम, नुना, सामनिमा, सुरेश वाम्बुले राई, नामलिङमा निङ्लेकु लिम्बू रहनु भएको रहेछ। सम्पूर्ण परिवारप्रति हामी आभार व्यक्त गर्दछौँ। रोजन, हामी टिम अनि मेयर हर्क साम्पाङ उहाँको अनुपस्थितिमा हामीले नै काम गरिरहेका छौँ। उहाँ सबै ठाउँमा पुग्न सक्नुहुन्न र सबै ठाउँमा हामीले लानु पनि हुँदैन। अहिले अब नगरपालिकामा हुनुहुन्छ उहाँ होइन। अनि दिवंगत श्रीमती बिर्खमाया तुम्बाहाङपे लिम्बूज्यूप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ। अब धेरै कुराहरू मैले यहाँ भनिहालेँ, रोजनले पनि भनिसक्नु भएको छ। अब यहाँहरूको तर्फबाट होला होइन। ल
धन्यवाद दिदी मिनाज्यूलाई। अब हामी मेन कार्यक्रम चाहिँ पछि नै गर्छौँ, त्यो चाहिँ उहाँहरूको व्यक्तिगत पूजाआजा हो। त्यसले गर्दा यो चौतारा बनाउनको लागि सहयोग गर्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म थोरै हाम्रो दत्त मामाले केही कुरा राखिदिनु हुन्छ कि भन्ने म उहाँलाई अनुरोध गर्दछु। थोरै एकछिन समय पर्खिदिउँ है। त्यो त मेरो मामा यहाँको मेन श्रम संस्कृति अभियानको मेन लिडर उहाँ नै हुनुहुन्छ, मेयर हर्क साम्पाङ पछिको।
चिन्नुहुन्न, तपाईँहरूको आफ्नो ठाउँमा छ। हामी एउटै ठाउँ, एउटै गाउँ, एउटै खोलाको पानी, एउटै कुवाको पानी खाएर हुर्केका हौँ। म भन्न चाहन्छु यो चौतारा किन बनाइन्छ भनेर। अब लिम्बू भाषामा बटटै बन्यो भने दुई चारजना नेउती बुझ्छ, तर मैले चाहिँ यो हाम्रो नेपाली भाषामा केही बोल्नुपर्छ होला।
यो किन हामीले चौतारा पार्टी बनाउँछौँ भनेदेखि अब सुन्नुहोस्, अघि के थियो भन्दाखेरि श्रीमान श्रीमती चाहिँ, श्रीमती जब दुई जिउको हुन्छ, दुई जिउको भएपछि श्रीमानले एउटा चेली ल्याउँछ, ताकि म खेतीपाती गर्दाखेरि मेरो नानीलाई रुङ्गौटी भनेर चेली ल्याउँछ। त्यो चेली ल्याउँदाखेरि के हुन्छ भने जब नानी जन्मिन्छ, नानी जन्मेपछि त्यो नानीलाई चाहिँ कोक्रोमा लाएर हल्लाउँछ। हल्लाउँदाखेरि यसो यो उसको के राजेन्द्रको बोलिदिनु ल। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो नानी हल्लाउँदाखेरि चाहिँ खुट्टाले हल्लाउँछ क्या, वान्जो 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 गरेर खुट्टाले हल्लाउँदाखेरि त्यो भाउजू चाहिँ त्यो नानीले दुध दिने बेला भएको हुनाले दुध दिनु जाँदाखेरि चाहिँ खुट्टाले नानी हल्लाएको देखेर केम्बाङ हो केम्बाङ हो भनेर चाहिँ तेरो आमा पनि छैन बाउ पनि छैन भन्दाखेरि चाहिँ भाउजूले रिस उठ्यो। रिस उठेपछि के गर्छ त भाउजूले, ए मेरो नानी चाहिँ भाउजू छैन भने अब ननलाई अब त्यो नाहेन नामेन्छ भनेको यही है। छोरा मान्छेबाट कहिले नाहेन नामेन्छ हुँदैन, सबै पनि नाहेन नामेन्छ भनेको छोरीबाट जन्मेको हो। अब देउता मान्ने के हो, माङ र सम्माङ हुन्छ। माङ भनेको जन्म दिने हो, सम्माङ भनेको तपाईँ हामीले चाहिँ गर्ने क्रियाकलाप। सम्माङलाई पुकार्छौँ, सम्माङलाई दिन्छौँ, न्वाङ्गी गर्छौँ, जे गर्छौँ, जे गर्दा पनि त्यो सम्माङलाई गरिने हो। त्यसले गर्दाखेरि चाहिँ श्रीमानलाई गएर भन्छ, तेरो बहिनीले त कुलङ्गीले वान्जो वान्जो मेत्तु भन्छ होइन अङ्ग भन्दा केसाङ हो कुम्बाङ हो कुम्बाङ हो, त्यो बाउ पनि छैन आमा पनि छैन भनेको। वास्तवमा त्यो बहिनीले त त्यो अहिले तत्काल तरुँदैछस्, तेरो अहिले तेरो आमा बाउ यहाँ छैन खेतीमा छ भनेको चाहिँ खेतीमा छ भन्ने चाहिँ भन्दैन। र त्यसो भनेको शब्द सुनेपछि अनि दाजुलाई रिस उठ्छ। दाजुले रिस उठेपछि यसलाई म त काटिदिन्छु चेलीलाई भन्दा त्यसो नगर, फुलले हान भन्छ। अब फुलले हान्ने भने त अब त्यही भएर फुल लेक्सिङमा मिनुने माइचेली माइतीमा फुलले हानाहान गर्नु हुँदैन भनेको यो हो। अनि त्यो फुलले हान्दाखेरि चाहिँ त्यो तेरो चेली आफै 8 दिनको दिन 9 दिनमा आफै मर्छ भन्छ। अनि हो त भन्दा अनि दुई किसिमको फुल हुन्छ, एउटा सिमल के अरे मरेको फुल, एउटा जिउँदो फुल, एउटा अन्धङ फुल, एउटा सेकमुरी फुल भन्छ, यस्तै हुन्छ। अनि त्यहाँदेखि उसले पछि चाहिँ त्यहाँ गाउँको चेलीबेटीहरूलाई बोलाएर फुल दिँदाखेरि अरूलाई चाहिँ हात हातमा फुल दिन्छ, आफ्नो बहिनीलाई चाहिँ त्यो जुन मर्ने फुलले चाहिँ छातीमा फ्याँगाइ हान्दाखेरि 9 दिनमा मर्छ क्या। तर मर्नुभन्दा अगाडि व्यथा लागेपछि उसले फेदाङमा ल्याउँदाखेरि के भन्छ भने होइन फेदाङमा ल्याइस्, ल्याउँदाखेरि चाहिँ भनेको हुन्छ पारापाचुके भन्छ त्यसलाई हाम्रो भाषामा, त्यो चाहिँ यस्तो नगर है, मैले फुलले हानेको नभन्नु, अरू केही देउता लाग्यो भनेर भन्नु भनेको छ। त्यसो हुँदा हुँदा एकचोटि अनि फक्तिम्बाले सुन्छ, लाटकोसेरो वनको बिजुवा हो त्यो, जति पनि फेदाङमा बिजुवाहरूको चाहिँ फक्तिम्बा हो। त्यो फक्तिम्बालाई थाहा पाएपछि उसले आरजी हेरेर भन्छ, भन्दाखेरि लु तँलाई त तेरो दाजुले मर्ने फुल हालेको थियो, 9 दिनमा तँ मर्दैछस् भन्छ। अनि त्यति भनेपछि त अब त्यो भोलिपल्ट त मर्ने भयो। अनि त्यो चाहिँ उसको दाजुले सुन्छ, त्यो जुन मर्नेको दाजुले सुन्छ। सुनेपछि तिनीहरूलाई चाहिँ मालेचरीको टाउकोमा काट्छ तर सेतो हुन्छ, चिबेचरीको पुच्छरमा काटेर दुध फ्याँक्नुहुन्छ। अनि तपाईँको यो बट्टै सिमसारा सिम कुखुरा भन्छ, सिमसारा भन्छ, त्यसको पुच्छरै काटिदिएर उड्नु सक्दैन। हो यस्तै 4-5 चिज भएपछि अनि त्यो के अरे लाटकोसेर घाँटी छट्टै छिनाएको, तर अलिकति नै अल्झेर चाहिँ त्यही भएर ऊ वरिपरि घुम्छ भनेको त्यही हो। उसको के अरे टाउको घुम्न अनि दिनमा देख्दैन भनेको त्यही सराप लागेर। अनि त्यति भएपछि तपाईँको त्यो लाटकोसेरो टाउको जोडेर चाहिँ सोधुङ्गेले मङमा पुग्छ, ओरोमियाम्बामीमा पुग्छ भनेको स्वर्गका ती राजाहरू त्यो भगवान्मा पुग्छ। अनि गएर भन्छ फल्ना फल्नाले यस्तो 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 गरेर चेली चाहिँ मारेको हो भन्दाखेरि अनि माथिबाट खट्टन हुन्छ, माथिबाट आएर चाहिँ यो त्यही भएर यो के भन्छ सालको सल्लाहको रुख, सल्लाह रुख चाहिँ यस्तो निहालेर त्यो के अरे नानीको त्यो अब चेली मार्नेलाई यसरी फाट्टै गर्दाखेरि त्यसको आन्द्रा चाहिँ सिमालीको रूपमा बस्छ। त्यही भएर त्यो पहेँलो चाहिँ त्यो उसैको आन्द्रा हो। अनि यसको चाहिँ फेद देख्ने संसारको महावीर हुन्छ भन्छ, तर अहिलेसम्म हामीले फेद देखेको छैन।
त्यो अहिले पछि जन्डिस लाग्दा के लाग्दा सिधा बाङ्दा हुन्छ। अनि त्यति भइसकेपछि अनि उसको आमालाई फालिदिन्छ सिमसारामा, त चाहिँ इन्द्रेणी भएर बस्नु भनेर। अनि इन्द्रेणी भएर बस्छ। अनि त्यहाँदेखि उसको त्यो नानीलाई पनि के अरे अब आयो कथा, नानीलाई चाहिँ ऊ सिँढीको तल चाहिँ पुरिराख्छ। अनि त्यो नानी बोल्छ, बाउले त लु गल्ती गर्यो र बाउले गल्ती गरेर त यो घटना भयो, मैले के गल्ती गरेको त, ए हो र नि यसले गल्ती गरेको छैन, उसलाई फेरि माथि लान्छ, माथि राम्रो हुन्छ भनेर चाहिँ उसलाई त्यो विद्या दिएपछि आशीर्वाद दिएपछि त्यो मान्छे झर्छ।
कथा लामै छ क्या।
तर ऊ पनि मरिसकेको हो नि त। तर ऊ झरेपछि फेरि सोगाकै श्रीमतीकोसँग बिहे हुन्छ। अनि त्यो बिहे हुँदाखेरि त्यो पौवा पार्टीहरू भनेको छ। अनि फेरि अर्को त्यसरी बिहे गर्दाखेरि उसको बुढीको जेठानहरूले भन्छ, लु चाहिँ तिन्जुरेमा गएर त गौडामा बस्नु, म पेवा खेदाउँछु भन्छ। अनि पेवा खेदाउँदाखेरि ए ज्वाइँ त्यहाँ हामीले सिकार खेलेको आयो आएन, अनि एउटा मुस्टे चरी मात्रै आएको हुन्छ। अनि त्यसलाई चाहिँ त्यही होला भनेर गोजीमा अथवा कसैले खोपीमा भन्छ, कसैले गोजीमा भन्छ। अनि त्यो चरा चाहिँ गोजीमा हालेको हुन्छ। अनि भरे आएर माइतीहरूले सोध्छ, यहाँ त यत्रो मृग खेलेको थियो देखेन भनेर देखिनँ, साह्रै जेठानहरू करायो भने गोजीबाट मुस्टे चरा हो यही हो। त्यहाँदेखि भरे अंश बन्ना गर्दाखेरि एउटा फिला पर्छ। त्यही भएर ससुराली जाँदा फिला बोकिने कारण त्यही हो, फिला बोक्ने कारण त्यहाँबाट सुरु भएको। त्यसले गर्दाखेरि आज यो पौवा पार्टी त्यो जमानामा भएको छ। तपाईँ यहाँ आएर सुत्नुहोस्, तपाईँलाई कसैले तर्साउँदैन। यहाँ आएर खानुहोस्, सिखारी लाग्दैन, वनकोले केही भेट्दैन। त्यसकारण यो आज पौवा पार्टी बनाएको छ। जो व्यक्तिलाई आज पौवा पार्टी बनाएको छ, यसमा छवटा साम हुन्छ। छवटा साममध्येमा यो अन्तिम साममा जो व्यक्ति चाहिँ मरेर गयो उसको अन्तिम सामले यो हामीले बनाएको, हामीले गरेको मुदुम अनुसार विधि अनुसार गरेको उहाँलाई आफ्नो त्यो वैकुण्ठ भन्छ पनिबानलाम, हाम्रो चाहिँ थो चोर्लुङनी के अरे पामा उनीहरूको आफ्नो पहिलेका बितेकोहरूको काखमा राम्रो गरेर बसेर छोराछोरी आशीर्वाद दियोस् भन्दै सेवारो भन्न चाहन्छु। हजुर सेवारो।
ल सेवारो। ल ल
धन्यवाद दत्त मामालाई। अब
सरी मैले धेरै बोलेँ कि हजुर।
कथा ल्याउनु, कथा त लामै हुन्छ। अब एकैछिन फेरि धैर्य गरिदिनुहोस् है, अलिकति बाँकी नै छ कि हामी सकेको छैन।
रोजन नबोल्नु पर्ने, कत्रो ठुलो बोल्दो रहेछ, उसको घाँटी बिगारिसक्यो।
म त्यसै गरी तिलक जङ लिङ्लेखु सरलाई चौतारा र यहाँको बारेमा केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
म तिलक जङ लिम्बू हो होइन, छोरा जेठा।
नजिक गएर हजुर।
यो चौतारा तपाईँहरू मार्फत तपाईँको परिकल्पना भनौँ, तपाईँको डिजाइनमा बनेको छ, एकदम राम्रो छ होइन, एक्स्ट्रा छ, राम्रो लागिरहेछ। र अब हामी चाहिँ यस्तै हो, देश विदेशतिर कहिले स्वदेश कहिले विदेशमा भएको हुनाले अब जहिले तहिले हामी आइरहनु पनि पाउँदैनौँ, समय पनि मिल्दैन होइन। अनि यहाँ त्यही भएर अब तपाईँहरूको योगदान हामी त के हो र होइन, हामीलाई थाहा पनि हुँदैन कहिले। अब त्यही भएर तपाईँहरू मार्फत यो बनेको हुँदा अति खुसी छौँ हामी परिवारहरू होइन। अब यस्तो कामहरू चाहिँ अझै होइन धेरै हो हुँदै जाओस् भन्ने चाहन्छौँ। र हामीले प्रत्यक्ष अप्रत्यक्ष तरिकाले हामीले पनि सरसहयोग गर्दै आएको छौँ होइन। अर्को साम्पाङ मेयरज्यूलाई पनि अस्ति पनि गरेको छौँ। यो त अब के सहयोग भन्नु र अब तपाईँहरूलाई हामीले नै अब तपाईँहरूलाई अब तपाईँहरू मार्फत तपाईँहरूले गरिदिनु भएको हामीले अब तपाईँहरूलाई रिक्वेस्ट गरेर गर्नुभयो, त्यही हो। स्पेसली तपाईँलाई धेरै धेरै thanks हाम्रो रोजन भाइलाई होइन, अनि हाम्रो दत्त मामा उहाँहरू सबैजनालाई अब हामी खुसी छौँ, धन्यवाद। अब मेरो भन्नु यति नै हो अब है।
हजुर ल धन्यवाद।
Thank you. अब हामी लाइनले सोध्दै जान्छ है, उहाँहरू के पढ्नुहुन्छ तिलकजीको भनेर है। त्यसो गरौँ, अब छरपष्ट भयो कि सबैको परिचय भइरहोस्, किनकि यो तपाईँहरूको एउटा ऐतिहासिक काम हो कि तपाईँहरूले पछि हेर्न मिल्छ।
ल अब हामी पुरै इन्ट्रोडक्सन दिएर
यो चाहिँ अब हाम्रो सुनचरी अनलाइनमा आउनुहुन्छ। हजुर, उहाँ बहिनी हाम्रो लीला सुनवार, अब यता रोजन आर्ट भ्लगमा पनि रहन्छ। यो फोटोहरू हामी हजुरलाई पठाइदिन्छौँ। त्यसै गरी यता यसो तपाईँले सोधिदिनु होला है, उहाँ हाम्रो तिलक जङको के पर्नुहुन्छ, त्यसरी साइनो गर्दै गयो भने चाहिँ परिवारहरूको सबैको परिचय लिँदौँ न।
ल यता बुवाबाट सुरु गरौँ न त।
हाम्रो पिता बाउ हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
बाबा।
हजुर।
यता चाहिँ काका हुनुहुन्छ कि।
बाबाको नाम चाहिँ?
मोहनबहादुर लिम्बू।
हजुर।
उहाँ चाहिँ ब्रिटिस एक्स आर्मी नै हुनुहुन्छ।
हजुर हजुर।
सेभेनको।
ए ए
अनि त्यसपछि यता कता भयो?
ल
मेरो कान्छो भाइ हगि, कान्छो भाइ मेरो राम नेङ्लेको
हुन्छ उहाँहरूबाट नि। ल ए ए हजुरको नाम चाहिँ? ए हजुर।
यता कान्छी बुहारी।
ए हुन्छ हुन्छ।
नमस्कार, मेरो नाम चाहिँ पुष्पा लिम्बू, म चाहिँ कान्छी बुहारी हो।
ए ल धन्यवाद। हजुरको?
सेवारो, म देवेन्द्र खजुङ, म चाहिँ ज्वाइँ, यता मेरो मिसेस
ए ए हजुर, ल धन्यवाद। हजुर।
सेवारो, म छोरी हो, निसाम लिम्बू।
निशा।
ए ए हजुर, ल धन्यवाद। हजुर?
सेवारो, म छोरा सुनुवाङ लिम्बू।
छोरा होइन, नाति।
उहाँको छोरा, बाबाको छोरा, बोजूको नातिनी। ल धन्यवाद धन्यवाद। ल हजुरको?
म चाहिँ सेवारो, म चाहिँ जेठी बुहारी हो। यहाँ मानबहादुर अनि बिर्खमाया मेरो चाहिँ सास ससुरा हुन्छ।
हजुर।
म चाहिँ जेठी बुहारी।
ए ल हजुरको नाम चाहिँ नाना?
मेरो चाहिँ अमिता सुब्बा।
ए ल धन्यवाद। हस्।
नमस्ते, म चाहिँ जेठी नातिनी नुना लिम्बू।
ल धन्यवाद। हजुर?
नमस्ते, म चाहिँ कान्छी नातिनी नामदेन माते।
ए ल धन्यवाद। हजुरको बाबा?
सेवारो, म चाहिँ कान्छा नाति निङवासा खजुङ लिम्बू।
ए ए ल कता जाउँ त अब? सक्यो फ्यामिली यति नै हुनुहुन्छ? ए हो ल ल उहाँ आउनुहुन्छ। नमस्ते। हजुरको नाम? ए ल अनि कस्तो लाग्यो त हजुरहरूलाई यहाँनिर जुन यो संरचना बनेको छ, हजुरहरूले बनाइदिनु भएको छ, हामीले बनाइदिएका छौँ, कस्तो लाग्यो त? थोरै राखिदिनु न मिठो मिठो कुराहरू।
सेवारो, के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको स्मृति हो। अब उहाँ हाम्रो सम्झनामा मात्रै हुनुहुन्छ होइन, उहाँको सम्झना, उहाँको स्मृतिलाई चाहिँ अब यस दिगो रहने एउटा यो हामीले एउटा माध्यमको रूपमा यसलाई लिएका छौँ है।
हजुर हजुर।
र यसले अवश्य पनि अब यो श्रमको काममा पनि यसले सहयोग गरेको छ यसले, र यसलाई हामीले यसरी यो महत्त्वपूर्ण भूमिका दिएका छौँ।
ए हजुर, हस् धन्यवाद। लु खै हाम्रो प्यारी छोरीलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
तपाईँहरू त बसै काठमाडौँ बाहिर?
हामी हजुर अहिले बाहिर छौँ।
हजुर,
अनि बाबा मम्मीहरू काका काकीहरू सबैले अब यो अर्गनाइज गरिदिनु भएको छ बोजूको लागि भनेर एकदम खुसी लाग्यो।
राम्रो लाग्यो है। ल धन्यवाद धन्यवाद। ल हाम्रो ग्रुप यति नै रहनेछ आज हाम्रो। छोटो भनौँ कि लामो भनौँ कि ठिक ठिकैको भनौँ, दुईवटा जोडिन्छ।
दुईटा जोडिन्छ नि।
त्यही भएर के कस्तो लाग्यो साथीहरू? यसरी हाम्रो चौतारी पूजाहरू भएको छ। अब हजुरहरूलाई पनि ल थोरै जोडौँ। ल नमस्कार, हजुर को पर्नुभयो?
हजुर नमस्कार। हजुर, म चाहिँ अब मेरो यहाँ आफ्नै मेरो हामी अब पहाड जन्मथलो तेह्रथुम फेलामा हामी दाजुभाइ, मेरो तुम्बा पर्छ। अनि उहाँ जो तुम्बाको जान्छ, अब मेरो तुम्बा मामाली साइनोले मेरो दिदी पर्छ।
ए हजुरको नाम?
र मेरो चाहिँ देवकुमार नेङ्लेको हो।
ए ए हजुर हजुर। कस्तो लाग्यो त हजुर? कहाँदेखि आउनुभयो? यतै धरानै हुनुहुन्छ कि?
म धरान 17मा हो, बिस्तारै परिचय गर्दै हजुर।
ए हजुर, ल धन्यवाद। हस् हस्, ल धन्यवाद धन्यवाद।
म धरान 17मा छु। लु ग्रुपिङ फोटो आउनु
ल हजुरको पनि थोरै परिचय राखिदिनुहोस् न।
मेरो परिचय दिनुपर्ने?
होइन, सबै सबै आउनु, पुरै आउनु।
हजुर हजुर
मेरो नाम नेत्र प्रसाद निङ्लेखु हो।
हजुर।
म धरान 15मा बस्छु।
ए ए हजुर, उहाँको के पर्नुभयो?
म एक्स मेरो जो के अरे चौतारा बनाउने मान्छे मेरो दाजु हो।
ए हजुर। ए ए हजुर।
अनि म इन्डिया आर्मीसँग के अरे सम्बन्ध राख्छु र जो गोर्खा चौतारी भन्दैछ त्यसमा पनि म सहभागी छु।
ए हजुर। ए ए अँ
र अहिले जो कमिटी बनेको छ इन्डियाको तर्फदेखि म नै नेतृत्व गर्दैछु।
हजुर। ए ए हजुर।
म अहिले उपाध्यक्ष त्यहाँ पनि मलाई राखेका छन्।
ए हजुर
अनि यहाँ चाहिँ यो जो चौतारा बनाइयो पहिले नै बनेको रहेछ, हामीलाई पनि थाहा थिएन।
हजुर
आज अचानक अनावरण गर्ने कुरो आएको थियो, त्यसले गर्दा हामी यहाँ अहिले आएका छौँ।
हजुर
र यो जो पनि कार्यक्रम तपाईँहरूले कभर गर्नुभयो यसको लागि मिडियाकर्मीहरूलाई पनि चौतारा निर्माताको तर्फबाट म नेत्रप्रसाद निङ्लेको तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, thank you.
ल हामी अब चाहिँ मेरो चाहिँ रोजन आर्ट भ्लग हो, सुनचरी अनलाइन मिडिया।
कुन चाहिँ मिडिया हो? कुन चाहिँ मिडिया हो? सुनसरी अनलाइन हो।
सुनचरी अनलाइन भएर हेर्नुहोस् है रोजन।
ल ल, अब चाहिँ सानो एक क्लिक फ्यामिली पिक्चर, अरे फ्यामिली पिक्चर्स क्याप्चरिङ। ल उहाँहरू फ्यामिली, एक फ्यामिली यति धेरैजना हुनुहुन्छ। ल मैले चाहिँ पिक्चर्समा भन्दा पनि भिडियोमा कैदी गरेको छु है। ओके ओके, ल
आइहाल्छ नि, अडिनै सकेको छैन।
ल, यस्तो खतरा फ्यामिली हुनुहुन्छ है। ल ल ल, ओके ल।
भरे रोजन आर्टमा पनि आउँछ है सबै तपाईँहरूको। अनि सुनचरी अनलाइन, रोजन आर्टमा हेर्नु होला यहाँको तपाईँहरूको सबैको।
ए ल, नमस्ते नाना।
म चाहिँ बिट्नेको जेठी बुहारीको दिदी।
हजुर। ए हजुरको नाम नाना?
मेरो शशी कङ्लिबा,
शशी कङ्लिबा। कहाँबाट हुनुहुन्छ?
ताप्लेजुङबाट,
ताप्लेजुङ कुन ठाउँबाट?
ताप्लेजुङ बजारदेखि नै हो, तर अहिले हाल चाहिँ यहाँ धरान 16मा बस्दैछु।
ए कस्तो लाग्यो त नाना हजुरलाई यो यहाँ आएर हेर्नुभयो, बनाउनु भएको चौतारोहरू?
यो त साह्रै राम्रो लागेको छ। पहिला पनि हामी यहाँ हप्ता अथवा महिना दिनमा घुम्न आउँछौँ। अनि आज चाहिँ यहाँ बहिनीको सासूको चौताराको उद्घाटन थियो, त्यसले गर्दाखेरि हामी आएको।
उद्घाटन। ए ल, धन्यवाद धन्यवाद।
राम्रो छ, एकदम राम्रो छ। यो ठाउँ भनौँ कि यो बनेको भनौँ कि जस राम्रै छ, रमाइलो छ।
ए बनेको भन्नु कि? त्यही त है। ल धन्यवाद, हुन्छ। ए नमस्ते,
नमस्ते।
हजुरको परिचय, नाम?
परिचय म गङ्गा निङ्ले लिम्बू हो र
ए के पर्नुभयो उहाँको?
मेरो काकी हो।
ए हो।
यहाँ काकीको चौतारीमा म उद्घाटनको लागि आएको हो।
ए हजुर, ल धन्यवाद है हजुरलाई। ल
ल हुन्छ हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको नाम? नमस्ते।
नमस्ते, मेरो नाम दिलकुमार खुम्बु लिम्बू हो।
ए हजुर,
मेरो चाहिँ ससुरालीहरू परे।
ए हजुर, ल धन्यवाद, हुन्छ।
त्यही हस्।
ल अब यहाँ फलैचा सौजन्यकर्ता सरको चाहिँ छोराछोरी हुनुहुन्छ। ल हाम्रो यङ बोयबाट दुई शब्द होइन, 100 100 शब्द, 1000 शब्द जाओस्।
हस्, सेवारो, म चाहिँ सुनुहाङ, यता उहाँको नाति अनि तिलकजङको छोरा।
हजुर
अब एक दुई शब्द मात्र भन्छु म, धेरै भन्नु आउँदैन मलाई। यहाँ अब फलैचा बनाइदिनु भएको छ रोजन दाजुले।
हजुर
अनि यहाँ सबै यहाँको यो बनाएको शालिगहरू रोजन दाजुकै हो काम।
हजुर,
साह्रै राम्रो बनाउनु भएको छ, मलाई मन पर्यो।
राम्रो लाग्यो?
हजुर, मलाई खुसी लाग्यो। मेरो अब बोजूको यो फलैचा यहाँ यसरी बनाइदिनु भएकोमा मलाई धेरै खुसी लागेको छ होइन।
खुसी लागेछ।
अनि अब यहाँ आएर अब कहिलेकाहीँ यसो याद आउँदाखेरि, बोजूको याद आउँदाखेरि यता आएर बसिन्छ त्यस्तो भन्ने सोचेको छु। अनि
बोजूले माया गर्नु भएको छ सानोमा? बोजूले भेट्नु भएको छ हजुरलाई, बोक्नु भएको छ?
हजुर, धेरै माया लाग्छ मलाई बोजूको।
त्यही भएर याद आउँछ।
बोजूको
अनि मलाई चाहिँ खुसी खुसी लागेछ।
ए
ए आज यो यसो योको कारणले धेरै चिनजान नि भयो, भेटघाट नि भयो होइन, खुसी भयो, धेरै हाँसो यताउता भयो।
फेभरेट नाति।
त्यही भन्दै हजुर,
भनेपछि बोजूको, उहाँ स्वर्गीय बोजूको चाहिँ खतरा नाति हजुर, फेभरेट नाति।
त्यो चाहिँ म थाहा छैन मलाई, तर मेरो चाहिँ अब
फेभरेट हुनुमा पनि धेरै कुराहरू गर्नु भएको छ तपाईँले। सानोमा साह्रै दुःख दिने चाहिँ धेरै माया हुन्छ क्या।
त्यस्तो चाहिँ होला, धेरै दुःख चाहिँ दिन्छु भन्ने सोचेको थिएँ है।
धेरै दुःखहरू दिने मान्छे चाहिँ फेभरेट हुन्छ क्या, त्यो कहिल्यै नसकिने मेमोरी।
होइन होइन, हामीलाई चाहिँ अब म चाहिँ बाजेसँग बस्दाखेरि चाँडो निदाउँथेँ अरे, भाइ चाहिँ बोजूसँग बस्दा चाँडो निदाउँथ्यो भनेर त्यसरी भनेर जिस्काएको।
बाजे बोजूको न्यानो माया पाएर अनि फेरि यसरी अब अहिले चाहिँ सम्झेर चौतारी निर्माण गरिदिनु भएको छ। कति राम्रो परिवार होइन,
हजुर,
हस्,
कस्तो रमाइलो राम्रो होइन।
त्यही त।
ल धन्यवाद। अनि हजुरको चाहिँ
ल धेरै धन्यवाद।
ए हजुर, नमस्ते।
हजुरको
म चाहिँ मेरो बोजू बिर्खमाया तुम्बाङफेको जेठा छोरा तिलकजङ लिम्बू र अमिता सुब्बाको जेठी छोरी नुना लिम्बू हो। अनि यहाँ मम्मी पहिला नै आउनुभएको बेलामा हर्क साम्पाङ सर नै भन्छु है, उहाँले यस्तो पार्क बनाइदिनु भएको छ, राम्रो छ भन्नुभएको थियो। अब यहाँ आएपछि यस्तो हेर्दा एकदम रमाइलो लाग्यो। अब अस्ति अब हजुर के भन्छ रोजन सरलाई पनि भेटेँ, अनि यहाँ रोजन सरको कलाहरू देखेर एकदम खुसी लाग्यो। अनि त्यस्तो राम्रो त भन्नु चाहिँ आउँदैन, तर
यति भन्नुभएकोमा नि राम्रो लाग्यो हामीलाई चाहिँ, तर होइन यति भन्नुभयो नि राम्रो लाग्यो।
तर यतिसम्म गरिदिनु भएकोमा रोजन आर्ट्सलाई धेरै धेरै धन्यवाद हाम्रो परिवारको तर्फबाट।
ल धन्यवाद नानी हजुरलाई पनि।
धन्यवाद।
ल उहाँको तिलकजङको छोरा, तिलकजङ सरको छोरा र छोरी हुनुहुन्थ्यो है।
आउँदैन हौ भन्नु।
हजुरलाई चाहिँ कस्तो लाग्यो त यहाँ चौतारी बनाएर? कस्तो हजुरको त सासू ससुरा?
हजुर, मेरो सासू छ, उहाँ सासू हुनुहुन्छ।
सासू।
हामीले त अब सुरुमा एकदम राम्रो लाग्यो कि, अनि यो ठाउँहरू अनि पहिला नि अब यसो फलैचाहरू चौताराहरू बनाइदिने उयो विचार थियो कि, तर उयो सकेको थिएन।
यो ठाउँहरू पाएर कस्तो लाग्यो त?
हजुर, एकदम खुसी लाग्यो।
ठाउँ राम्रो छ नि त होइन? दाइले पनि मन पराउनु भएको छ है। दाइ धेरै त बोल्नुहुन्न तर मन पराउनु भएको छ क्या। पहिला चाहिँ के भएर ठाउँ नपाएर कि के भएर नाना?
पहिला ठाउँ अलिक भने जस्तो नि थिएन, पाएन पनि, अलिकति हामी भ्याएन पनि होइन। हामी अब बाहिर थियौँ नि त।
ए बाहिर युके हुनुहुन्थ्यो होइन त, आएर अहिले चाहिँ मजाले पूजाहरू गरेर। ल धन्यवाद नाना हजुरलाई पनि। ल धन्यवाद। ल नमस्ते दाजु।
सेवारो, मेरो नाम न्युहाङ लिम्बू हो, निङ्लेको लिम्बू होइन। म यहाँ माइला छोरो, म यहाँ धरान 15मा बस्छु। अब बाँकी त अरू मैले के भन्ने, अब यो म हर्का साम्पाङको अभियानको मान्छे पनि हो। पाइप तान्नेदेखि लिएर हरेकमा सहयोग गर्ने मान्छे हो। अब सर्टकटमा मैले यति नै भनेँ। ल सेवारो, नमस्कार।
ल धन्यवाद। ल नमस्ते, हजुरलाई पनि जोड्न चाहे थोरै, हजुरको परिचय थोरै राखिदिनुहोस् न हाम्रो यो निङ्लेको परिवारमा।
बाफ्रे, नमस्ते नमस्ते। निङ्लेको परिवारमा म निङ्लेको चाहिँ भान्जा परेँ, भान्जाहरू भनौँ न।
ए हजुर, भान्जा बाबु। ल
मेरो नाम चाहिँ लोकेन्द्र तुम्बाहाम्फे। हजुर को भन्नुभयो?
मतलब हामी सबैले काम गरेका छौँ, काम गर्नुपर्छ। रोज रोज सुन्दर हुन्छ कि श्रम सुन्दर हुन्छ भन्दाखेरि मलाई लाग्छ श्रम सुन्दर हुन्छ, होइन? श्रम सुन्दर हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो गीत छ नि, श्रम रोपी लह लह फलाउँ यो देश। के भनेको होला? सप्रसङ्ग व्याख्या गर्नु लाग्यो भने कसले के के लेख्ला, आफ्नो आफ्नो कुरा हो। मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले श्रम रोप्यौँ र श्रम फुल्यो, हामी देख्दैछौँ यो गार्डनमा त्यो भयो। हामीले श्रम नरोपेको भए हुँदैन थियो। अब यहाँ हामीले एउटा खाल्डा खन्दैछौँ, त्यो खाल्डा के गरेर किन खनेको भनेर तपाईँले सोचिराख्नु भएको होला। उता फर्काउनु, यता मैले सुन्नु जरुरी छैन, उता पर सुनाउनु 0 पोइन्टतिर हो त्यता। यहाँ खाल्डा खन्दैछौँ, यो खाल्डामा चाहिँ हाम्रो होइन श्रम संस्कृति स्तम्भ, श्रम सिद्धान्त स्तम्भ हामी यहाँ स्थापना गर्छौँ। त्यसमा चाहिँ नि हामीले एकै दिनमा 24 घन्टाभित्र नै तपाईँको पुग्ने रकम चाहिँ होइन हामीले चाहिँ प्रतिबद्धता जाहेर गराएका छौँ। त्यहाँ संस्कृति होइन, प्रकृति संस्कृति र प्रविधिको संयोजनले हाम्रो विकास सम्भव छ भन्ने कुराको हामीले चाहिँ त्यहाँनिर प्रत्यक्ष देख्नेछौँ है। र यो अत्यन्तै राम्रो स्तम्भ यहाँनिर बन्दैछ, जसमा चाहिँ प्रसाद राईको सक्रियतामा रामजी र चाहिँ रोजन सरको तपाईँको चाहिँ उहाँहरूको विशेष गरी त्यो प्राविधिक साथै मूर्तिकला सँग सम्बन्धित सिप लगाएर यहाँ हामी रोज के अरे तपाईँको चाहिँ श्रम स्तम्भ बनाउँदैछौँ यहाँनिर है। त्यो पनि एउटा आकर्षणको रूपमा रहने नै छ भन्ने मलाई विश्वास लागेको छ। कोका खोलाबाट अहिले हामीले पानी ल्याउँदैछौँ। भोलि श्रमबार हो, जान्छौँ हामी पाइप तान्न कि जाँदैनौँ? खै को नि है, म त्यति पत्याएको छुइनँ, त्यति चाहिँ पत्याएको छुइनँ। जान्छौँ त पक्का? खोइ को नि है है। यहाँ सुन्नु है, अब यो पार्कमा मात्रै हामी रमाइराखेर हुँदैन, पानीको मुहान हामी थप्दैछौँ कोकाबाट है। कोका खोलाको पानीको नाला तान्यो तान्यो भन्दा तान्दैछौँ। पहिलो नालाबाट हामीले पानी ल्याइसक्यौँ, अब दोस्रो नालाबाट पानी ल्याउनुपर्छ।
यो पार्कहरू भनेको, भवनहरू भनेको, बाटोहरू भनेको सेकेन्डरी होइन कुराहरू हुन् यिनीहरू। प्राइमरी कुरा, सबैभन्दा महत्त्वपूर्ण प्राथमिक कुरा भनेको खानेपानी हो।
प्रमाणित नै गरिसक्नुभयो। तपाईहरुलाई फेरि पनि बधाई। प्रमाणित नै गरिसक्नुभयो दिदी बहिनी, छैनन् अब केही मानी कमी। प्रमाणित नै गरिसक्नुभयो दिदी बहिनी, छैनन् अब केही मानी कमी। रोज गार्डन मात्र होइन, हरेक क्षेत्रमा दिदी बहिनी सक्रिय छन् भनी। सलाम छ, सलाम छ यस्ता हिम्मतिला अनि जाँगरिला दिदी बहिनीहरूलाई। तपाईहरु सबैलाई फेरि पनि मेरो एकदम सलाम, नमस्कार। सलाम छ यस्ता हिम्मतिला अनि जाँगरिला दिदी बहिनीहरूलाई। सलाम छ यस्तो हिम्मत र जाँगर दिलाइदिनु हुने हाम्रो मेयरज्यूलाई। धन्यवाद। जय धरान। अब चाहिँ लागु औषधको यो पुरानै कविता हो, त्यही भए पनि रिपिट गर्न चाहन्छु आजको कार्यक्रममा। जिउँदै जलेर के जिउनु, जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नसा व्यर्थैमा के पिउनु। जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नसा व्यर्थैमा के पिउनु। जसले जे गर्यो त्यस्तै लाग्ने बानी, जसले जे गर्यो त्यस्तै लाग्ने बानी, किन त्याग्न सक्दैनौ जसले आफैलाई गर्छ हानि। अरूसँग घृणित बन्न, अरूसँग घृणित बन्न मानिसहरू आखिर नसा किन खान्छन्? नसा खानेसँग मान्छेहरू टाढा टाढा भाग्छन्।
ल आज चाहिँ हाम्रो नो ड्रग्सको प्रोग्राम यहाँ रहेको छ थियो।
अरूसँग घृणित बन्न मानिसहरू।
श्रम गर्ने भन्ने कुरामा चाहिँ हामी जुटिरहनुपर्छ, त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू सबैजना एक हुनुभयो भने मात्रै होइन तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ। अब जस्तै यो कलम छ नि, यो कलम मैले उचाल्नको लागि तिनवटा औँला चाहिन्छ, एउटा मात्रै औँलाले हुँदैन, यहाँ हुँदैन। एउटा औँलाले यो कलम पनि उठाउन सक्दैन, यसै केही पनि लेख्दैन। त्यसले गर्दाखेरि एउटा कलमबाट क लेख्नका लागि, एबिसिडीले क ख ग लेख्नका लागि सम्म त तिनवटा औँला चाहिन्छ भने त्यहीँबाट हामीले बुझ्नुपर्छ कि हामीले देशको लागि केही गर्नुपर्छ भने हामीले एकअर्काको खाँचो छ, साथीको खाँचो पर्छ, हामी एकअर्काको साथ बिना, सहकार्य बिना काम गर्न सक्दैनौँ। त्यो सत्यता हामीले जहिले पनि सम्झिरहनुपर्छ। र तपाईँहरू जस्तो अत्यन्तै राम्रा मान्छेहरू होइन, मेहनती मान्छे, समाजसेवाको भावले भरिएको मान्छे, केही गरौँ भन्ने, योगदान पुऱ्याउँ भन्ने मान्छे, आफ्नो व्यक्तिगत स्वार्थभन्दा सामाजिक हित ठुलो हो भनेर बुझेका मान्छेहरूसँग भेट्न पाउनु मेरो पनि सौभाग्यको कुरो हो। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरूलाई देख्ने बित्तिकै, स्वतन्त्र दिदीबहिनी भन्ने बित्तिकै, यो पोसाक देख्ने बित्तिकै चेतनाको सम्झना आओस्, श्रमको सम्झना आओस्, है, सुधारको सम्झना आओस्, एउटा आशाको तपाईँको चाहिँ नि होइन, एउटा विश्वासको वातावरण मान्छेले चाहिँ नि फिल गरोस् त्यो परिवेशमा। त्यस्तो खालको चाहिँ नि सन्देश तपाईँहरूले प्रवाह गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। यहाँ थुप्रै कुराहरू हामी चाहिँ नि गरिरहेका छौँ, ती सबै कुराहरू सम्भव तब हुन्छ जब हामी एकजुट भएर लाग्छौँ। एकजुट भएर लाग्नुपर्छ। यो अवसरहरू यस्ता अवसरहरूमा मात्रै आउने होइन। विभिन्न त्यो स्वस्तिका चोकमा काम गर्दै हुनुहुन्छ, त्यहाँ पनि सबैजना आइदिनुहोस्, एकछिन भए पनि आइदिनुहोस्, काम गर्नुहोस् है। त्यसले तपाईँहरूको एकताको सन्देश दिन्छ, त्यसले तपाईँको कामको सहजता हुन्छ, त्यसले गर्दा तपाईँहरूको काम छिटो छरितो र तपाईँको चाहिँ नि होइन सफल तरिकाले सम्पन्न हुने हुन्छ। यी सबै कुराहरू हामीले गरिराखेकै छौँ, मैले भनिराख्नु पर्दैन, तैपनि चाहिँ नि होइन मैले यसो चाहिँ नि स्मरण गराएँ आज। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ मैले अन्त्यमा होइन। जहिले पनि क्यामेराको पछाडि बसेर अरूलाई क्यामेराको फ्रेमभित्र खिचिरहनु हुने तपाईँहरू पनि अत्यन्तै महत्त्वपूर्ण पात्र हुनुहुन्छ हाम्रो यो सम्पूर्ण अभियानको। हामी सबै मिलेर चाहिँ नि गरिरहेका छौँ, हामी सबै मिलेर चेतना छरिरहेका छौँ, प्रकाश छरिरहेका छौँ है। अँध्यारो समाज, अँध्यारो संसारमा उज्यालो छर्ने एउटा चाहिँ काम पत्रकार साथीहरूले गरिदिइराख्नु भएको छ। मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब सबै कुरा आज निकै लामो समय यहाँदेखि बसिरहेका छौँ, हामी करिब 2 बजीदेखि बसिरहेका छौँ। अब अहिलेलाई हामी यति भनौँ र भोलि हाम्रो श्रमबार छ, सबैले समय निकालौँ अलिअलि, सबैले अलिअलि काम गरेर धेरै काम हुन्छ। एकजनाले मरिमरि 1000 केजीको भारी बोक्नुभन्दा होइन 1000 जनाले एक एक केजीको भारी बोक्नु सजिलो हुन्छ, छरितो हुन्छ, छिटो हुन्छ र त्यसले चाहिँ एउटा समाजको पनि होइन निर्माण गर्न सक्छ। यति भन्न चाहन्छु। घुम्न आउनुहुने सबै पर्यटकहरूलाई पनि हार्दिक स्वागत छ धरानमा।
यति भन्न चाहन्छु। र आजको लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियान अन्तर्गतको यो चाहिँ नि नो ड्रग्स स्ट्यान्ड अप कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार छ सबैको, जय होस्, धन्यवाद।